एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुभएको स्वर्गको पवित्र र करुणामय परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। परमेश्वर पिताजीको विरोधमा पाप गरिरहेको मानिसहरूलाई टिठाइदिनु भएको छ। हामीहरूले पाउनुपर्ने श्राप र दण्ड येशू प्रभुजीले भोगिदिनु भएको छ। येशू प्रभुजीले पवित्र र अनमोल रगतले हाम्रो सबै पापलाई सधैँको लागि धोइदिनु भएको छ। हामीहरूलाई नरकबाट उद्धार गरिदिनु भएर परमेश्वरजीको पवित्र सन्तान बनाइदिनु भएको छ। अनन्तको महिमित स्वर्गमा जान सक्ने जीवित आशा दिनुभएको छ। परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। यो समय येशू प्रभुज्यूको पवित्र र अनमोल रगतले नरकबाट छुटकारा पाएको हामीहरूलाई सँगै भेला भएर पवित्र वचन अध्ययन गर्न डोराइदिनु भएको छ। धन्यवाद चढाउँछौँ। कोरोना महामारीको कारण एक ठाउँमा सँगै भेला भएर वचन अध्ययन गर्न नपाएको कारण आफ्नै घरमा रहेर अनलाइनबाट वचन सुनेर अध्ययन गरिरहनु भएको छ। सबैजनालाई प्रशस्तताको अनुग्रहले भरिपूर्ण बनाइदिनुहोस्। हामीहरूलाई पवित्र आत्माले भरिपूर्ण बनाइदिनुहोस्। परमेश्वर पिताज्यूको पवित्र इच्छा पुरा गर्न, बाँकी जीवनले परमेश्वरज्यूको मात्रै महिमा गर्न सक्न हामीहरू सबैजनालाई बलियो बनाइदिनुहोस्, भरिपूर्ण बनाइदिनुहोस्। संसारभरि भएको सबै मण्डलीलाई प्रभुज्यूले सुरक्षा गरिदिनु भएको छ। धन्यवाद चढाउँछौँ। वचन प्रचार गरिरहनु भएको सबैजनालाई वचनले, बुद्धिले, पवित्र आत्माको शक्तिले भरिपूर्ण भएर, बलियो भएर, साहससँग, निडरसँग वचन प्रचार गर्न सक्न सहायता गरिदिनुहोस्। बिरामीहरूलाई, कमजोरीहरूलाई सबैजनालाई हेरचाह गरिदिनुहोस्, बलियो बनाइदिनुहोस्। एकजना पनि पतन नहुने गरी, नाश नहुने गरी सुरक्षा गरिदिनुहोस्। समय र अवस्था अनुसार वचन दिनु भएर हामीहरूलाई डोर्याउनु हुने प्रभुज्यूले आज पनि हामीहरूलाई वचनद्वारा परमेश्वर पिताज्यूको पवित्र इच्छा बुझ्न र काम गर्न सक्न हामीहरू सबैजनालाई सहायता गरिदिनुहोस्। पवित्र वचनले हाम्रो हृदय र चरित्रलाई नियन्त्रण गरिदिनुहोस्। बाँकी जीवनले परमेश्वर पिताजीको मात्रै महिमा गर्न सक्न सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँछौँ, आमेन। सबैजनालाई धन्यवाद र स्वागत छ। कोरोना महामारीको कारण हामीहरूलाई पनि धेरै बाधा भएको छ। यो महामारी, यो विपत्ति चाँडै समाधान भएर, स्वतन्त्र भएर सङ्गति गर्न, वचन अध्ययन गर्न, सुसमाचार प्रचार गर्न सबैजनाले हृदयदेखि नै चाहना गरेर प्रार्थना गरिदिनुहोस्। कोरोना रोगको कारण अहिले मण्डलीको परिवारहरू धेरैजना बिरामी भएको छ। उहाँहरूको लागि सबैजनाले प्रार्थना गरिदिनुहोस्। परमेश्वरज्यूसँग मात्रै भरोसा गर्न सक्न, परमेश्वरज्यूले दिनुभएको प्रतिज्ञाको वचनमा स्थिर रहन सक्न, आज्ञाकारी भएर जिउन सक्न, विश्वासमा बलियो हुनको लागि सबैजनालाई विनम्र अनुरोध गर्दछु। परमेश्वरज्यूले दिनुभएको विश्वासमा सबैजना झन बलियो भएर जिउनको लागि विनम्र अनुरोध गर्दछु। आजभोलि प्रत्येक हप्ता प्रभुज्यूको दिनमा पवित्र आत्माले भरिपूर्ण हौ भन्नुभएको वचनलाई अध्ययन गर्दैछौँ। क्रिस्चियन जीवन भनेको पवित्र आत्माले भरिपूर्ण भएको जीवन हो। पवित्र आत्माले भरिपूर्ण भएपछि कस्तो जीवन हुन्छ भनेर आजभोलि हामीहरूले निरन्तर वचन अध्ययन गर्दैछौँ। बोट बिरुवा रोप्ने किसानीले असल फलको चाहना गरेको हुन्छ, असल फल, राम्रो फलको चाहना गरेको हुन्छ। यूहन्नाको सुसमाचार 15 अध्यायमा म दाखको बोट हुँ र मेरो पिताज्यू चाहिँ किसानी हुनुहुन्छ भनेर येशू प्रभुज्यूले भन्नुभएको छ। दाखको बोट रोप्ने किसानी परमेश्वर पिताज्यू हो भन्नुभएको छ। दाखको बोटको हाँगाहरू धेरै हुन्छन्, हाँगाहरूको माध्यमबाट फल फल्छ। तिमीहरू ममा र म तिमीहरूमा रहेँ भने तिमीहरूले धेरै फल फलाउनेछ।
तिमीहरूले धेरै फल फलायौ भने पिताज्यूको महिमा हुनेछ भन्नुभएको छन्। हाँगाहरू भनेको आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू हो। बोट भनेको येशू प्रभुज्यू हो। आत्माको उद्धार मुक्ति पाएको मानिसहरू येशू प्रभुज्यूमा रहनुपर्छ। जराबाट जीवनको मल जल पाएर हाँगाहरूले असल फलहरू धेरै फलाएको जस्तै आफ्नो आत्माको उद्धार मुक्ति पाएको मानिसहरू प्रभुज्यूसँग मिलाप भएर, प्रभुज्यूमा रहेर, प्रभुज्यूको प्रशस्तताको अनुग्रह र जीवन पाएर, पवित्र आत्माज्यूको पालन पोषण पाएर क्रिस्चियन जीवन बलियो भएर बढेर पवित्र आत्माको फल फलाउन सकिन्छ। बाइबलमा फलहरूको विषयमा विभिन्न ठाउँमा धेरैचोटि भन्नुभएको छ। आफ्नो आत्माको उद्धार मुक्ति पाएको मानिसहरूले पवित्र आत्माले भरिपूर्ण भएपछि फल फलाउन सकिन्छ। लुकाको सुसमाचार 19 अध्यायको 11 पददेखि 27 पदको वचनमा हेर्नुभयो भने एकजना खानदानी मालिकले 10 जना नोकरहरूलाई व्यापार गरेर नाफा गर्नको लागि एक एक सिक्का दिनुभएर टाढा देशमा राज्य प्राप्त गर्न जानु भएको कुरा भन्नुभएको छन्। यो एकजना खानदानी मालिक भनेको येशू प्रभुज्यू हो। यो खानदानी मालिकले टाढा देशमा गएर राज्य प्राप्त गर्नु भएर फर्केर आएर नोकरहरूलाई बोलाएर सोध्नु भएको छ। एकजना नोकरले चाहिँ मालिकज्यूले दिनुभएको एक सिक्काले अर्को पनि 10 सिक्का कमाएर ल्याएको छु भनेको थियो। यसकारण स्याबास असल नोकर, तँ अति थोरैमा विश्वासी भइस्, तैँले 10 सहरहरूमाथि अधिकार गर भन्नुभएको छ। अर्को नोकरले चाहिँ एक सिक्काले अझै 5 सिक्का कमाएर ल्याएको छु भनेको थियो। यसकारण तिमीले पनि असल गर्यौ, 5 सहरमाथि अधिकार गर भन्नुभएको छ। अनि अर्को एकजना नोकरले चाहिँ, मालिक हेर्नुहोस्, तपाईँको सिक्का यहाँ छ, यो मैले रुमालमा बाँधेर राखेको थिएँ, म तपाईँसँग डराएँ किनभने तपाईँ कठोर मानिस हुनुहुन्छ, जे राख्नु भएन त्यो लिनुहुन्छ र जे छर्नु भएन त्यसैको कटनी गर्नुहुन्छ भनेको थियो। यसकारण ए दुष्ट नोकर, जे राखिन त्यो लिने, जे छरिन त्यसको कटनी गर्ने म कठोर मानिस हुँ भनेर तैँले जानेकै थिइस् भनेर गाली गर्नुभएको छ। पुरानो करारमा नयाँ गरेर नजन्मेको मानिसहरूलाई विभिन्न प्रकारको व्यवस्थाहरू दिनुभएको थियो, तर व्यवस्था एउटा पनि पालना गर्न सकेको थिएन। व्यवस्था पालना गर्नको लागि होइन, तर परमेश्वरज्यूको अगाडि म पापी हुँ भनेर आफूलाई चिन्नको लागि दिनुभएको कुरा भन्नुभएको छ। तर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि चाहिँ परमेश्वरज्यूले हामीहरूलाई दिनुभएको सबै आज्ञाहरू परमेश्वरज्यूको जीवन दिनुभएर, पवित्र आत्माको शक्ति दिनुभएर, रोपी राखेर पछि कटनी गरेको जस्तै काम गर्नुहुन्छ। उहाँले राख्नु दिनुभएर फेरि फिर्ता माग्नुहुन्छ। एक सिक्का दिनुभएर परिश्रम गर्न लगाउनु भएर त्यसबाट जति भए पनि कमाउन लगाउनुहुन्छ। यदि यसरी परिश्रम गरेर व्यापार गर्न सकेन भने ब्याङ्कमा भए पनि राख्न लगाउनुहुन्छ। मालिकले दिनुभएको कुराले मालिक आउनु भएपछि फाइदा गरेको कुरा मालिकलाई देखाउनु पर्छ। मालिकले चाहनु भएको कुरा चाहिँ यो थियो। प्रभुज्यू राख्न नदिएको लिने, नछरेको काट्ने व्यक्ति होइन। प्रभुज्यूले हामीहरूलाई जीवन दिनुभएको छ, पवित्र आत्मा दिनुभएको छ। अब यसको फल प्रभुज्यूले चाहनु भएको छ। केही पनि नदिकन काम गर्न लगाउने व्यक्ति प्रभुज्यू होइन। नयाँ गरेर जन्मेको मानिसलाई एक अर्कोलाई प्रेम गर, आज्ञाकारी हो, विश्वासयोग्य हो, सेवा गर भन्नुभएको छ। प्रभुज्यूले जीवन दिनुभएर, पवित्र आत्मा दिनुभएर, शक्ति दिनुभएर, काम गर्न सक्ने सबै कुराहरू दिनुभएर गर भन्नुभएको छ। उहाँले रोपेको उहाँले कटनी पनि गर्नुहुन्छ। आफ्नो आत्माको उद्धार मुक्ति पाएपछि पवित्र आत्माको फल फलाऊ भन्नुभएको छ। पवित्र आत्मा भनेको परमेश्वरज्यूको आत्मा हो। परमेश्वरज्यूको आत्माले परमेश्वरज्यूको प्रशस्तताको अनुग्रह बुझ्न दिनुहुन्छ। परमेश्वरज्यूको आत्मा र शक्तिले हाम्रो हृदय परिवर्तन गरिदिनुहुन्छ। पवित्र आत्मा अनुसार जिउने जीवन दिनुभएको छ। पवित्र आत्माले रोप्नु भएको कारण पवित्र आत्माले कटनी पनि गर्नुहुन्छ। पवित्र आत्माले फल फलाउनुहुन्छ। परमेश्वरज्यूको जीवन र पवित्र आत्मा पाएको मानिसले पवित्र आत्माको फल फलाउनै पर्छ। आत्माको उद्धार पायो, अनन्त जीवन पायो, पवित्र आत्मा पायो भनेको मान्छेले फल एउटा पनि फलाएन भने त्यो जीवन ठिक जीवन होइन। परमेश्वरज्यूले सबै कुराहरू दिनुभएर गर भन्नुभएको छ। पवित्र आत्माको फलहरू गलातीको पुस्तक 5 अध्यायको 22 र 23 पदमा हेर्नुभयो भने 9वटा भन्नुभएको छन्। परमेश्वरज्यूले हामीहरूलाई जीवन र पवित्र आत्मा दिनुभएको छ। अब हामीहरूबाट परमेश्वरज्यूले यसको फलहरू चाहनु भएको छ। यस्तो फलहरू स्वभावैले फलाउनु पर्छ। फले पनि नफले पनि हुन्छ भन्नुभएको छैन, फलाउनै पर्छ भन्नुभएको छन्। कुनै कुनै मानिसले चाहिँ एकजनाले यो 9वटा फलहरू फलाउन सक्दैन, यसकारण यो फल मण्डलीले फलाउने फल हो पनि भन्छन्। उसको यस्तो कुरा गलत हो। हामीहरू प्रत्येक व्यक्तिलाई जीवन र पवित्र आत्मा दिनुभएको छ। यसकारण हामीहरू प्रत्येकजनाले व्यक्तिगत यो फल फलाउनु पर्छ। यसकारण पवित्र आत्माको पहिलो फल प्रेमको विषयमा विगत समयमा दुईचोटि बताएको थियो। परमेश्वरज्यूले बाइबलमा हामीहरूलाई भन्नुभएको सबैभन्दा महत्त्वपूर्ण वचन प्रेम हो। परमेश्वरज्यू प्रेम हुनुहुन्छ। परमेश्वरज्यू नै प्रेमको स्रोत हो। परमेश्वरज्यूले हामीहरूलाई मुखले मात्र प्रेम गर्नुभएको होइन, परमेश्वरज्यूले हामीहरूको पाप हरण गरिदिन पाप बलिको लागि आफ्नो एकमात्र पुत्र येशूज्यूलाई क्रुसमा मर्न लगाउनु भएर परमेश्वरज्यूको प्रेम हामीहरूलाई देखाइदिनु भएको छ। पवित्र आत्माले परमेश्वरज्यूको यो प्रेम हामीहरूलाई सत्यतामा बुझ्न र विश्वास गर्न दिनुभएको छ। परमेश्वरज्यूको प्रेमले हामीहरूले आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ, नरकको दण्डबाट छुटकारा पाएको छ। येशू ख्रीष्टलाई विश्वास गरेको छु भनेको परमेश्वरज्यूको प्रेमलाई विश्वास गरेको हो। परमेश्वरज्यूको प्रेम हामीहरूका प्रकट गरिदिनु भएको छ। हामीहरू पापी छँदा नै, हाम्रो दुष्ट कामले परमेश्वरज्यूसँग शत्रु भएको समयमा नै, परमेश्वरज्यूदेखि टाढा भएर हराएको समयमा नै, पाप र अपराधमा मरिरहेको समयमा नै हामीहरूलाई प्रेम गरिदिनु भएको कुरा भन्नुभएको छ। परमेश्वरज्यूको महान प्रेमलाई सत्यतामा बुझेर विश्वास गरेको छ। परमेश्वरज्यूको प्रेमले मात्र नरकको सबैभन्दा पितमा भएको पापीलाई पनि बचाउन स्वर्गमा लान सकिन्छ। शैतानको सन्तानलाई पनि परमेश्वरज्यूको सन्तान बनाउन सक्ने शक्ति प्रेममा छ। विचार र कामलाई परिवर्तन गरिदिनु भएर परमेश्वरज्यूको पवित्र इच्छा र काम गर्न सक्ने बनाउने शक्ति प्रेममा छ। प्रेमले हाम्रो हृदय र काम परिवर्तन गरिदिन सक्नुहुन्छ। परमेश्वरज्यूलाई प्रेम गर्न सकिन्छ। परमेश्वरज्यूलाई प्रेम गर्नेहरूले परमेश्वरज्यूको आज्ञा पालन गर्न सकिन्छ। प्रभुज्यूलाई प्रेम गर्नेहरूले प्रभुज्यूको लागि जिउन सकिन्छ। प्रभुज्यूलाई प्रेम गरेकोहरूले दाजुभाइ दिदीबहिनीहरूलाई पनि प्रेम गर्न सक्छन्। प्रभुज्यूलाई प्रेम गरेकोहरूले सबै दुःख कष्ट सतावटलाई पनि जित्न सकिन्छ। प्रभुज्यूलाई प्रेम गरेकोहरूले संसारको दुष्ट खराब कुराहरूलाई घृणा गर्न सकिन्छ। प्रभुज्यूलाई प्रेम गर्नेहरूलाई परमेश्वरज्यूको पवित्र इच्छा र महिमाको लागि जिउन दिनुभएको छ। यसरी जिउन सक्ने शक्ति प्रेमको कारणले पाएको छ। परमेश्वरज्यूको प्रेमले हामीहरूलाई नरकको दण्डबाट उद्धार गरिदिनु भएको छ। परमेश्वरज्यूको प्रेमले बलियो भएर जिउने जीवन क्रिस्चियन जीवन हो। परमेश्वरज्यूको प्रेमले यो संसारमा पनि हाम्रो दैनिक जीवनलाई बलियो बनाइदिनु हुन्छ। अनन्तको स्वर्गमा गएपछि पनि परमेश्वरज्यूको प्रेम निरन्तर सधैँ हुन्छ। येशू प्रभुज्यूको प्रेमले हामीमा काम गर्नुहुन्छ। पवित्र आत्माको दोस्रो फल आनन्द भन्नुभएको छ। प्रेम भएको ठाउँमा जीवन हुन्छ।
जीवन भएको ठाउँमा आनन्द हुन्छ, खुसी हुन्छ, रमाउँछ। परमेश्वरज्यूको अनुग्रह उपकार बुझेको मानिससँग, परमेश्वरज्यूको प्रेम पाएको मानिससँग ठुलो खुसी आनन्द हुन्छ, रमाउँछ। 1 पत्रुसको पुस्तक 1 अध्यायको 8 र 9 पदको वचनमा हेर्नुभयो भने, तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ, उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्ना आत्माको मुक्ति पाउँछौ भन्नुभएको छ। हामीहरूले येशू प्रभुज्यूलाई देखेको छैनौँ, तर वचनको माध्यमबाट उहाँलाई विश्वास गरेका छौँ, उहाँलाई प्रेम गर्न सक्छौँ। उहाँलाई अहिले देखेको छैन तापनि विश्वास गर्छौँ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौँ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसको हृदयमा संसारको कुनै पनि कुराले दिन नसक्ने अवर्णनीय र गौरवमय आनन्द हुन्छ। संसारिक खुसी आनन्द महिमामय आनन्द होइन। यो संसारको खुसी आनन्द चाँडै नष्ट हुने साधारण शारीरिक आनन्द हो। परमेश्वरज्यूले हामीहरूलाई दिनुभएको आनन्द अवर्णनीय, गौरवमय र महिमामय अनन्तको स्वर्गीय आनन्द हो। उहाँको प्रेमले हाम्रो दैनिक जीवन नयाँ भएर परिवर्तन हुन्छ। परमेश्वरज्यूको राज्य स्वर्गमा पनि परमेश्वरज्यूको प्रेम निरन्तर हुन्छ। विश्वासको प्रतिफल स्वरूप आफ्नो आत्माको अनन्तको मुक्ति पाएको कारण हामीहरू गौरवमय र अवर्णनीय आनन्दमा रमाउन सक्छौँ। प्रेरितको पुस्तक 16 अध्यायको 34 पदमा हेर्नुभयो भने पाउल प्रेरितले फिलिपीमा गएर प्रचार गरेको कारण पक्रेर जेलमा थुनेको थियो। पावल र सिलासले मध्यराततिर जेलभित्र प्रार्थना गर्दै परमेश्वरज्यूको प्रशंसाको भजन गाइरहेको थियो। त्यसपछि त्यो जेलको हाकिमले र हाकिमको परिवारले पनि आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पायो भन्नुभएको छ। सबै परिवारले आफ्नो आत्माको उद्धार मुक्ति पाएपछि सबै परिवार नै आनन्दित भयो भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि सबैभन्दा पहिला अवर्णनीय र गौरवमय आनन्द खुसी पाउँछ। मैले पनि मेरो आत्माको अनन्तको उद्धार मुक्ति पाएको दिन 1962 10 महिना 30 तारिक बेलुकी 8 बजीतिरको समयतिर यो अवर्णनीय गौरवमय आनन्द पाएको, खुसी पाएको छु। बाइबल अध्ययन गर्दै थियो, परिश्रम गर्दै थियो, पास्टर भएर मण्डलीको जिम्मा पाएर प्रवचन दिएर काम गर्दै थियो। तर 1962 10 महिना 30 तारिक 8 बजे बेलुकी परमेश्वरज्यूको अनुग्रह उपकार बुझेर आत्माको अनन्तको उद्धार मुक्ति पाएर त्यो समय पाएको यो आनन्द खुसी कहिले पनि भुल्न सक्दैन। यो अवर्णनीय गौरवमय आनन्द खुसी प्रत्येक दिन झन झन नयाँ भएर बलियो भइरहेको छ। यो आनन्द खुसी हाम्रो हृदयको लागि शक्ति हो। हामीहरूलाई परमेश्वरज्यूको लागि पवित्र जीवन जिउन प्रत्येक दिन डोराइदिनुहुन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको सबै क्रिस्चियनहरूले यस्तो अवर्णनीय गौरवमय आनन्द खुसीको अनुभव गरेको हुन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसको आनन्द खुसी प्रत्येक दिन झन झन नयाँ भएर बलियो हुन्छ। परमेश्वरज्यूको प्रशस्तताको प्रेम र उपकार झन झन बुझेर आनन्दित भएर धन्यवादी भएर भरिपूर्ण हुन्छ। परमेश्वरज्यूलाई प्रेम गरेर आज्ञाकारी भएर बलियो भएर जिउन सकिन्छ। खुसीको दिन जसमा मैले येशूमाथि राखे विश्वास, खुसीको दिन, खुसीको दिन येशूले पाप सब मेटाउनु भो, आनन्द प्रार्थना गर्दै जाऊ भनेर मलाई सिकाउनु भो। खुसीको दिन, खुसीको दिन येशूले पाप सब मेटाउनु भो। यो भजनलाई कण्ठ गरेर झन धेरै गाउनुहोस्। येशूजीले मेरो सबै पापलाई मेटाइदिनु भएको दिन खुसी आनन्दको दिन हो। अनन्तको नरकमा जानुपर्ने मानिसलाई उद्धार गरिदिनु भएर अब अनन्तको स्वर्गमा जान सक्ने विश्वास दिनुभएको छ। स्वर्गीय आनन्द खुसी दिनुभएको छ। धन्यवादी हुन, आनन्द खुसी हुन दिनुभएको छ। प्रेरितको पुस्तक 2 अध्यायको 28 पदको वचनमा हेर्नुभयो भने तपाईँले मलाई जीवनको मार्गहरू बताउनुभयो, तपाईँले मलाई आफ्नो उपस्थितिद्वारा आनन्दले गदगद पार्नुभयो भन्नुभएको छ। भजन सङ्ग्रहको पुस्तक 16 अध्यायको 11 पदको वचन, दाउदले उद्धार मुक्ति पाएपछि अनन्तको आनन्द पाएर गाएर लेखेको कविता हो। यशैयाको पुस्तक 61 अध्यायको 10 पदको वचनमा हेर्नुभयो भने, म परमप्रभुमा साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरो परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ। उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। जसरी दुलहाले आफ्नो शिर पुजारीले सिँगारे झैँ सिँगार्छन् र दुलहाईले आफैलाई रत्नहरूले आभूषित गर्छिन् भन्नुभएको छ। परमप्रभुले हामीहरूलाई फोहोर वस्त्र फुकालिदिनु भएर सफा असल वस्त्र लगाइदिनु भएको छ। उद्धारको वस्त्र, धार्मिकताको वस्त्र लगाइदिनु भएको छ। दुलहा र दुलहाईले विवाहमा सिँगारेको भन्दा झन् असल सुन्दर देख्ने गरी उद्धारको वस्त्रले, धार्मिकताको वस्त्रले दुष्ट पापी तुच्छ हामीहरूलाई राम्रो सुन्दर बनाइदिनु भएको छ। परमप्रभुमा अति नै आनन्दित बनाइदिनु भएको छ। आदम र हव्वाले अदनको बगैँचामा अपराध गरेको कारण आफूलाई नाङ्गै देखेको थियो। यसकारण डराएको थियो, लजाएको थियो, लुकेको थियो। उनीहरू डराएर लजाएर लुकेको समयमा परमेश्वरज्यूले नै उनीहरूको लागि रगत बगाएर, पशु मारेर, छालाको लुगा बनाएर लगाइदिनु भएको थियो। उनीहरूको नग्नता, लाज, डरलाई हटाइदिनु भएको थियो। उनीहरूले नेभाराको पातहरू गाँसेर लुगा बनाएर लगाएको थियो। उनीहरूले बनाएको त्यो कुराले उनीहरूको नग्नता, लाज, डरलाई अनन्तको लागि ढाक्न सक्ने थिएन। मानिसको आफ्नै कोसिसद्वारा, धार्मिकताद्वारा, असल नैतिकताद्वारा नरकमा जानुपर्ने पाप एउटा पनि हरण गर्न सक्दैन। येशू प्रभुज्यूले क्रुसमा मरिदिनु भएर फेरि जीवित भइदिनु भएर येशू प्रभुज्यू हाम्रो अनन्तको उद्धारकर्ता, मुक्तिदाता, धार्मिकता भइदिनु भएको छ। यो कुरालाई परमेश्वरज्यूले पहिलादेखि नै देखाइदिनु भएको थियो। हामीहरूले आत्माको अनन्तको उद्धार मुक्ति पाएको कारण हामीहरू अति नै आनन्द खुसी भएको छ। यशैयाको पुस्तक 51 अध्यायको 11 पदको वचनमा हेर्नुभयो भने परमप्रभुले मोल तिरेर छुटाउनु भएकाहरू फर्केर आउनेछन्, तिनीहरूका शिरको मुकुट सदा सदाको लागि आनन्द हुनेछ। तिनीहरूले आनन्द र हर्ष प्राप्त गर्नेछन् अनि शोक र सुस्केर दूर हुनेछन् भन्नुभएको छ। परमेश्वरज्यूबाट आत्माको अनन्तको उद्धार मुक्ति पाएकोहरूको शिरमा मुकुट सदा सर्वदाको आनन्द छ भन्नुभएको छन्। आनन्द र हर्ष प्राप्त भएको छ भन्नुभएको छन्। शोक र सुस्केर हटेर गएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउनुभन्दा अगाडिको शोक र सुस्केर सबै हटेर गएको छ। आनन्द र खुसी पाएको छ। हबक्कुकको पुस्तक 3 अध्यायको 17-18 पदको वचनलाई सँगै पढ्नेछौँ। हबक्कुकको पुस्तक 3 अध्यायको 17 र 18 पदको वचन सँगै पढ्नेछौँ। हबक्कुकको पुस्तक 3 अध्यायको 17 र 18 पदको वचन सँगै पढ्नेछौँ। हबक्कुक 3:17-18 सँगै पढ्नेछौँ। सँगै पढौँ। चाहे अन्जीरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। म मेरो उद्धार गर्नुहुने परमप्रभुमा रमाउनेछु। हबक्कुक अगमवक्ता परमप्रभुबाट उद्धार पाएको कारण धन्यवादी हुनुभएको थियो। यो वचनमा हेर्नुभयो भने शरीरको संसारको कुराहरू हबक्कुकसँग केही पनि थिएन। इस्राएलीहरूले परमेश्वरज्यूको विरोधमा पाप गरेको थियो। परमेश्वरज्यूले बेबिलोनको माध्यमबाट इस्राएलीहरूलाई ताडना दिनुभएको थियो। उनीहरूको हर्ष र आनन्दको सबै कुराहरू खोसेको थियो। अन्जीर, दाख, जैतुन इस्राएलीहरूको दैनिक जीवनमा अति नै आवश्यक भएको कुराहरू थियो। तर उनीहरूको अन्जीरको रुखमा, दाखको बोटमा, जैतुनको रुखमा फल थिएन। खेतमा अन्न, खोरमा, गोठमा भेडा बाख्रा, गाई बस्तु केही पनि थिएन। उनीहरूले यस्तो सबै कुराहरू गुमाउनु परेको थियो। यस्तो कुराहरू त्यो समयमा उनीहरूको सम्पत्ति थियो, तर यस्तो सम्पत्ति उनीहरूको सबै नष्ट भएको थियो। उनीहरूले गुमाउनु परेको थियो। उनीहरूसँग खाने कुराहरू केही पनि थिएन। उनीहरूको यो सबै कुराहरू लुटेर खोसेर लगेको थियो। उनीहरूले यो सबै कुराहरू हराएको थियो।
तर हबकुकले चाहिँ आफूसँग केही पनि नभए तापनि आफ्नो आत्मालाई नरकबाट उद्धार गरिदिनु भएको परमप्रभुमा रमाउनु भएको थियो। नयाँ गरेर जन्मेको क्रिस्चियनहरू गरिब देशको भए तापनि, विभिन्न प्रकारको विपत्तिहरू भए तापनि, विभिन्न प्रकारको समस्याहरू भए तापनि, दुःख कष्ट सतावट भए तापनि, रोगी बिरामी भएर मर्नु परे तापनि नरकबाट उद्धार गरिदिनु भएको आनन्द खुसी हर्षलाई कसैले पनि नष्ट गर्न सक्दैन। सतावट कष्ट भए तापनि रमाउँछन्, आनन्द हुन्छन्, हर्षित हुन्छन्, धन्यवादी हुन्छन्। क्रिस्चियनहरूलाई रोमीहरूले पक्रेर अग्लो ठाउँमा झुन्डाएर तेल हालेर आगो बालेर राति बत्ती जस्तै बनाएको थियो। उनीहरूलाई मारेको थियो, सिंहको खाना बनाएको थियो। तर उनीहरूले मर्ने समयमा पनि प्रभुज्यूको प्रशंसा गरेर रमाएर आनन्दसँग धन्यवादी भएर मरेको थियो भनेको छ। आत्माको अनन्तको उद्धार मुक्ति पाएको क्रिस्चियनहरू सतावटमा पनि आनन्द खुसी हुन सकिन्छ। सांसारिक शारीरिक मानिसहरूले जस्तै संसारको शरीरको कुराहरूमा आनन्द खुसी खोज्दैन। मसँग केही पनि नभए तापनि तर स्वर्गमा पुग्ने निश्चित भएको कारण आनन्द हुन्छ। मलाई नरकबाट बचाइदिनु भएको परमेश्वरज्यूको उपकार अनुग्रहप्रति आनन्द हुन्छ, धन्यवादी हुन्छ। परमेश्वरज्यू नै मसँगै रहिदिनु भएको कारण आनन्द खुसी हुन्छ। यो आनन्द, यो खुसी, यो रमाहट परमेश्वरज्यूले दिनुभएको हो। येशूज्यूले यो वर्तमान संसारमा आउनुभन्दा अगाडि नै अग्रज विश्वासीहरूले यसरी रमाउनु भएको थियो। तर हामीहरूले येशू प्रभुज्यूको महान उपकार पाएको छ। यसकारण हामीहरू झन रमाउन सकिन्छ। परमेश्वरज्यू नै हाम्रो उद्धार हो, आनन्द हो, जीवनको स्रोत हो। भजन सङ्ग्रहको पुस्तक 4 अध्यायको 7 पदको वचनमा दाउदले तिनीहरूको अन्न र नयाँ दाखमतको प्रशस्ततामा हुने आनन्दभन्दा बढी आनन्दले तपाईँले मेरो हृदय भर्नुभएको छ भन्नुभएको छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसको हृदयमा प्रभुज्यूले प्रशस्तताको आनन्द राखिदिनु भएको छ। प्रभुज्यूले दिनुभएको आनन्द तिनीहरूको अन्न र नयाँ दाखमतको प्रशस्ततामा हुने आनन्दभन्दा धेरै हुन्छ। अन्न भनेको शरीरको दैनिक भोजन हो। लुकाको सुसमाचार 12 अध्यायमा हेर्नुभयो भने धनी मानिसले धेरै वर्षसम्म पुग्ने धन सम्पत्ति जम्मा गरेर राखेको थियो। उसले आफूलाई धेरै वर्षसम्म पुग्ने धन सम्पत्ति जम्मा गरेर राखेको छु, सुख चैनमा बस्छु, खान्छु, पिउँछु, मोज गर्छु भनेको थियो। यसकारण परमेश्वरज्यूले उसलाई, ए मूर्ख, आज राति नै म तेरो आत्मा लानेछु, तैँले थुपारेको तेरो हुनेछ र भन्नुभएको छन्। धेरै वर्षसम्म पुग्ने धन सम्पत्ति प्रशस्त छ भनेको कुरा उसलाई यो संसारमा शरीरमा जिउन केही कुराको पनि अभाव छैन भनेको कुरा हो। दाखमत भनेको शरीरको आनन्द खुसी दिने कुरा हो, मनलाई शरीरलाई आनन्द खुसी दिने कुरा हो। सांसारिक मानव सभ्यताको विकास, संस्कारको विकास, शान्ति सुरक्षाको विकासले आनन्द खुसी खोजेको परमेश्वरज्यूको दृष्टिमा मूर्खता हो। प्रभुज्यूले दिनुभएको आनन्द संसारको कुनै पनि कुराले दिन नसक्ने आनन्द हो। हामीहरूसँग भएको आनन्द अवर्णनीय र गौरवमय अनन्तको आनन्द हो। यो संसारले दिने आनन्द क्षणिक हो। बालकहरूले खेल्ने खेलाउनको भन्दा पनि क्षणिक हुन्छ। हामीहरूले यस्तो कुराको चाहना गर्न सक्दैनौँ। भजन सङ्ग्रहको पुस्तक 37 अध्यायको 4 पदमा परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ भन्नुभएको छन्। परमप्रभुमा आनन्दित हौ भनेको कुरा के हो भने परमप्रभुमा आनन्द खोज भनेको कुरा हो। साँचो आनन्द, खुसी, रमाहट परमप्रभुज्यूसँग मात्रै छ भन्नेको कुरा हो, अर्को कुराहरूमा होइन। परमेश्वरज्यूसँग आनन्द खोज भनेको कुरा हो। परमेश्वरज्यूले हामीहरूलाई आनन्दको कुराहरू धेरै दिनुभएको छ। नरकमा जानुपर्ने पापलाई क्षमा गरिदिनु भएको छ। ऋणी मान्छेको मन आनन्द हुँदैन, खुसी हुँदैन, रमाउन सक्दैन।
उसको ऋण सबै चुक्ता नभएसम्म उसलाई चिन्ता, पीर, डर भइरहन्छ, लाज लागिरहन्छ। यशायाहको पुस्तक 40 अध्यायको 2 पदको वचनमा हेर्नुभयो भने परमप्रभुको हातबाट सबै पापको क्षमा दोब्बर पाएको छ भन्नुभएको छन्। सबै पापको क्षमा अनन्तसम्मकै लागि पाएको कारण आनन्द भएर रमाउन सक्छौँ। हामीहरूलाई नरकको दण्डबाट उद्धार गरिदिनु भएको कारणले आनन्द भएर रमाउन सक्छौँ। हामीहरूले नरकको दण्डबाट अनन्तसम्मको लागि छुटकारा पाएको छ। मलाई फेरि नयाँ गरेर जन्माउनु भएको कारण, परमेश्वरज्यूको पवित्र सन्तान बनाइदिनु भएको कारण, अनन्तको स्वर्गमा जान पाउने महिमित आशा दिनुभएको कारण आनन्दित भएर रमाउन सक्छौँ। प्रभुज्यूले दिनुभएको आनन्द, खुसी, रमाहट, हर्ष संसारले दिने कुनै पनि कुरासँग तुलना गर्न सक्दैन। मानिसहरूले आनन्द, खुसी परमेश्वरज्यूसँग खोज्नुपर्छ। परमेश्वरज्यूले मानिसलाई दिनुभएको आनन्द, खुसी, हर्ष, रमाहट अति नै धेरै छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको क्रिस्चियनहरूले आनन्द, खुसी संसारको शरीरको कुराहरूमा खोज्दैनन्। पैसाले पाएको आनन्द खुसी, शारीरिक आनन्द खुसी, मानिसबाट पाएको आनन्द खुसी, विभिन्न प्रकारको मनोरञ्जनबाट पाएको आनन्द खुसी क्षणिक हुन्छ। यस्तो कुराहरूको आनन्द खुसी खोज्नु हुँदैन। हामीहरू परमेश्वरज्यूमा भएको आनन्द खुसी, रमाहट, हर्षमा जिउनुपर्छ। परमेश्वरज्यूमा भएको आनन्दमा जिउने मानिसले परमेश्वरज्यूलाई पनि आनन्दित बनाउन सकिन्छ, परमेश्वरज्यूलाई पनि खुसी बनाउन सकिन्छ। परमेश्वरज्यूमा आनन्दित हुने मान्छेको हृदयको चाहनालाई परमेश्वरज्यूले पुरा गरिदिनुहुन्छ। हामीहरू परमेश्वरज्यूको आनन्दमा आनन्दित भयो भने, हामीहरूले परमेश्वरज्यूलाई आनन्दित बनायो भने परमेश्वरज्यूले नै हाम्रो हृदयको चाहनालाई पुरा गरिदिनुहुन्छ। परमेश्वरज्यूले नै हामीहरूलाई यो प्रतिज्ञा गरिदिनु भएको छ। हामीहरूले यो संसारको शरीरको क्षणिक आनन्द खोज्नु हुँदैन। पाप र श्रापले भरेको यो संसारले अनन्तको स्वर्गीय आनन्द, खुसी, रमाहट दिन सक्दैन। मूर्ख धनी मानिसले यो संसारको शरीरको कुराहरूद्वारा आनन्द, खुसी, रमाहट खोजेको थियो। आत्माको लागि यस्तो कुराहरूले आनन्द, खुसी, हर्ष दिन सक्दैन। परमेश्वरज्यूदेखि अलग भएको मानिस, हराएको मानिस, नरकमै जानुपर्ने मानिसलाई संसारको कुनै पनि कुराले स्वर्गीय आनन्द, खुसी दिन सक्दैन। परमेश्वरज्यूले दिनुभएको स्वर्गीय अनन्त जीवन शान्ति नलिएसम्म स्वर्गीय आनन्द हुन सक्दैन, रमाउन सक्दैन, खुसी हुन सक्दैन। हितोपदेश 13 अध्यायको 14 पदमा हेर्नुभयो भने मुखमा हाँसो भए पनि हृदयमा वेदना हुन सक्छ र हर्षको अन्त चाहिँ शोकमा हुन सक्छ भन्नुभएको छन्। हाँसेको मानिसको हृदयमा पनि वेदना हुन सक्छ, हर्षको अन्त चाहिँ शोकमा पनि हुन सक्छ भन्नुभएको छ। सांसारिक मानिसहरू हाँस्न र हँसाउन धेरै मनपर्छ, तर उसको हृदयमा वेदना हुन्छ, कष्ट हुन्छ। उसको हाँसोले उसको हृदयको वेदना र कष्टलाई हटाउन खोजेको भ्रमित कुरा मात्र हो। पाप र अपराधको कारण इन्साफमा परेर नरकमा जानुपर्ने मानिसहरू छन्। उनीहरूलाई गाड्ने चिहानमाथि खाएर, पिएर, रमाएर नाचिरहेको मानिसहरू छन्। आफ्नो हृदयको दुःख, कष्ट, वेदनालाई भुल्नको लागि मानिसहरूले खाने, पिउने, रमाउने, नाच्ने, हाँस्ने काम गरिरहेको छ। अब परमेश्वरज्यूको इन्साफको दिन झन् झन् नजिक आइरहेको छ। अब यो संसारलाई मानिसहरूले जति राम्रो बनाए पनि, जति धेरै विकास गरे पनि, विज्ञानको विकास गरे तापनि, सभ्यताको विकास गरे तापनि, शान्ति सुरक्षाको काम गरे तापनि परमेश्वरज्यूको इन्साफको दिनमा सबै नष्ट हुन्छन्, एउटा पनि बाँकी रहँदैन। हामीहरूले यो कुरालाई बुझेको छ। यो संसारको कुनै पनि कुराद्वारा अनन्तको स्वर्गीय आनन्द पाउँदैन। संसारले दिएको आनन्द खुसी नक्कली हो, भ्रमको हो। यस्तो कुराले आफ्नो हृदयको वेदनालाई, कष्टलाई हटाउन सक्दैन। संसारको आनन्द खुसी पाखण्डी, ढोङ्गी मात्र हो, भ्रममा पार्ने, फसाउने आनन्द हो। परमेश्वरज्यूले दिनुभएको स्वर्गीय आनन्द खुसी मात्रै मानिसको लागि साँचो अनन्तको आनन्द खुसी हो। यूहन्नाको सुसमाचार 14 अध्यायको 27 पदमा, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भन्नुभएको छ। यशायाहको पुस्तक 57 अध्यायको 21 पदमा हेर्नुभयो भने दुष्टलाई शान्ति हुँदैन भन्नुभएको छ। नरकमा जानुपर्ने पापीहरूलाई संसारको शरीरको क्षणिक आनन्द खुसीले धोका दिइरहेको छ। येशूज्यूले क्रुसमा अब सिद्धियो भनेर भन्नुभएको छ। हामीहरूले पाउनुपर्ने श्राप र दण्ड परमेश्वरज्यूको निर्दोष पुत्र येशूज्यूले पाप बलिको थुमाले जस्तै क्रुसमा हाम्रो पापको लागि मरिदिनु भएर हाम्रो पापको दण्डलाई सधैँको लागि सिद्ध्याइदिनु भएको छ। त्यसपछि येशूज्यू पुनरुत्थान हुनु भएर चेलाहरूकहाँ जानु भएर तिमीहरूलाई शान्ति भनेर यूहन्नाको सुसमाचार 20:19 भन्नुभएको छ। येशूज्यूले हातको किलाको डोब र कोखाको भालाको डोबलाई देखाउनु भएर तिमीहरूलाई शान्ति भन्नुभएको छ। मैले तिमीहरूको लागि कष्ट र वेदना सहिदिएको छु, पापलाई बोकिदिएको छु, अब तिमीहरूलाई शान्ति भन्नुभएको छ। पापीहरूलाई शान्ति दिनको लागि पापीको पाप र श्राप येशू प्रभुज्यूले बोकिदिनु भएको छ। पापीको न्यायमा येशू प्रभुज्यूले खडा भइदिनु भएको छ। हाम्रो पापको ज्याला येशू प्रभुज्यूले सबै तिरिदिइसक्नु भएको छ। यस कारणले प्रभुज्यूको स्वर्गीय शान्ति पाएको छ। म मेरो शान्ति तिमीहरूलाई दिन्छु, मैले दिएको शान्ति संसारले दिएको जस्तो शान्ति होइन भन्नुभएको छ। संसारले दिन नसक्ने, संसारले खोसेर पनि लान नसक्ने स्वर्गीय शान्ति येशू प्रभुज्यूले हामीहरूलाई दिनुभएको छ। यूहन्नाको सुसमाचार 15:11 पदको वचनमा मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस् भन्नुभएको छ। येशूज्यूमा शान्ति छ, येशूज्यूमा सधैँ प्रशस्तताको आनन्द छ। परमेश्वरज्यूको आनन्द शान्ति, येशूज्यूको आनन्द शान्ति हामीहरूलाई भरिपूर्ण हुने गरी दिनुभएको छ। प्रभुज्यूको आनन्दले, शान्तिले हामीहरू हरेक समय भरिपूर्ण भइरहनु पर्छ। पवित्र आत्माज्यूले हामीहरूलाई प्रत्येक दिन नयाँ बनाइदिनुहुन्छ। प्रभुज्यूले दिनुभएको आनन्द र शान्तिले भरिपूर्ण भएपछि परमेश्वरज्यूको पवित्र इच्छा र महिमाको लागि बलियो भएर जिउन सक्छौँ। कलस्सीको पुस्तक 3 अध्यायको 15 पदमा हेर्नुभयो भने ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस् भन्नुभएको छ। प्रभुज्यूको आनन्दले, प्रभुज्यूको शान्तिले हरेक समय हाम्रो हृदयलाई राज्य गर्नुपर्छ। यो कुरालाई सबैजनाले सधैँ ध्यान दिनुपर्छ, एकछिन पनि भुल्नु हुँदैन। प्रभुज्यूले दिनुभएको आनन्दमा, प्रभुज्यूले दिनुभएको शान्तिमा सधैँ रहिरहनुपर्छ। शान्ति नष्ट हुनु हुँदैन, आनन्द नष्ट हुनु हुँदैन। फुटबल खेलाडीहरूले खेलमा गल्ती गर्यो भने प्रशिक्षकले सिटी बजाएर रोकेर सम्झाउने, सिकाउने काम गर्छ। गल्ती भएको छ भनेर जानकारी दिने काम गर्छ। क्रिस्चियनहरूको जीवनमा समस्या भयो भने आनन्द, शान्ति हुँदैन, रमाउन सक्दैन, समस्या हुन्छ। प्रभुज्यूको शान्तिले हृदयमा राज्य गर्नुपर्छ। प्रभुज्यूको आनन्दले हाम्रो हृदयमा हरेक समय भरिपूर्ण भइरहनुपर्छ। सांसारिक मानिसको आनन्द नक्कली, क्षणिक मात्र हो, चाँडै नष्ट हुने आनन्द हो। अयुबको पुस्तक 20 अध्यायको 5 पदको वचनमा हेर्नुभयो भने ईश्वरहीन मानिसको आनन्द क्षणभरको निम्ति मात्र हो भन्नुभएको छ। सांसारिक मानिसको आनन्द क्षणभरको मात्र हो। भजन सङ्ग्रहको पुस्तक 37 अध्यायको 10 पदमा हेर्नुभयो भने सांसारिक धनीहरूलाई हेरेर नरिसाऊ, त्यस्तो कुराहरूको खोजी नगर, दुष्टहरू चाँडै नै नष्ट हुनेछन्, तिमीले तिनीहरूलाई खोजे तापनि तिनीहरू पाइने छैनन् भन्नुभएको छ। पाप र अपराधको कारण अब चाँडै नै इन्साफ भएर दुष्टहरू नरकमा जानुपर्छ। उनीहरूले सांसारिक कुराहरूद्वारा शारीरिक क्षणिक आनन्द पाएको छ। उनीहरू जस्तै हुन चाहना गर्ने, रिसाउने काम गर्नु पर्ने खाँचो छैन। हामीहरूलाई दिनुभएको आनन्द सांसारिक शारीरिक मानिसहरूको आनन्दसँग तुलना गर्न सक्दैन। सांसारिक शारीरिक मानिसहरूले यो संसारको शरीरको आनन्द खुसी मात्र खोजिरहेको छ। खाने कुराहरूमा, पिउने कुराहरूमा, आँखाले देख्ने कुराहरूमा, वर्तमान कुराहरूमा, खेल्ने कुराहरूमा आनन्द खुसी खोजिरहेको छ।
उनीहरूलाई यस्तो कुराहरू पाएन भने मर्ने मन हुन्छ। उनीहरूले सांसारिक क्षणिक कुराहरूको मात्र खोजिरहेको छ। खाएर, पिएर, नाचेर हृदयको पीडा, कष्ट, डर, चिन्ता एकछिन भए पनि भुल्नको लागि विभिन्न प्रकारको कामहरू गरिरहेको छ। लुकाको सुसमाचार 6 अध्यायको 25 पदमा, धिक्कार तिमी अहिले हाँस्नेहरू, किनभने तिमीहरू शोक गर्नेछौ र रुनेछौ भन्नुभएको छ। तिमीहरू अहिले हाँस्छौ, रमाउँछौ, धिक्कार तिमीहरूलाई, अब चाँडै शोक गर्नेछौ, रुनु पर्नेछौ भन्नुभएको छ। उपदेशकको पुस्तक 2 अध्यायको 2 पदको वचनमा सोलोमनले हाँसो पागलपना हो भन्नुभएको छ। पागल मानिसहरू खुसी भयो भने हाँसिरहन्छ। पागलहरू हाँसेको मैले पनि देखेको छु। पागल भएको स्त्रीहरू धेरै हाँस्छन्, खुसी हुन्छन्। सोलोमनले हाँसो पागल हो भन्नुभएको छ। सुख विलासमा आनन्द नगर, त्यो पागलपन हो भन्नुभएको छ। हितोपदेश 15 को 15 पदमा हेर्नुभयो भने थिचोमिचोमा परेकाहरूका अवहेलित जीवन दिनौँ दुःखमा हुन्छ, तर आनन्दित हृदय सधैँ सुखी हुन्छ भन्नुभएको छ। हृदयमा आनन्द भएकोहरू सधैँ रमाउँछ, सुखी हुन्छ, खुसी हुन्छ। शरीरको संसारको कुराहरूले होइन, स्वर्गीय अनन्त जीवनको कारण हृदयमा सधैँ खुसी हुन्छ। प्रभुज्यूसँगै हुनुहुन्छ, सन्तहरूसँग सङ्गति हुन्छ। वचनद्वारा सधैँ आनन्द शान्ति हुन्छ। हृदयमा सधैँ भोजै भोज हुन्छ, सुखी हुन्छ। परमेश्वरज्यू सधैँ सँगै रहिदिनुहुन्छ। परमेश्वरज्यूको वचन पालना गरेन भने, पाप गर्यो भने आत्माको उद्धार मुक्ति पाएको मानिसलाई पनि आनन्द हुँदैन, अशान्ति हुन्छ। परमेश्वरज्यूको उपकारप्रति, अनुग्रहप्रति धन्यवादी भएको कारण दाउदसँग परमेश्वरज्यू सँगै हुनुभएर दाउद आनन्दित हर्षित भएको थियो। तर दाउदले उरियाको पत्नीसँग व्यभिचार गरेर ठुलो पाप गरेपछि नातन अगमवक्ता आउनु भएर हप्काउनु भएको थियो। यसकारण भजन सङ्ग्रहको पुस्तक 51 अध्यायमा दाउदले पश्चाताप गरेको कुरा भन्नुभएको छ। तपाईको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्, तब अपराधीहरूलाई म तपाईँका मार्गको शिक्षा दिनेछु र पापीहरू तपाईँतर्फ फर्कनेछन् भनेको छ। दाउदले फेरि मलाई मुक्ति दिनुहोस् भनेर माग्नु भएको होइन, तर मुक्ति पाएको मानिसले पाप अपराध गर्यो भने मुक्तिको आनन्द खुसी हुँदैन। परमेश्वरज्यूले दिनुभएको मुक्ति लिएको मानिसको मुक्ति फेरि कहिले पनि गुम्दैन। परमेश्वरज्यूले दिनुभएको मुक्तिको आनन्दलाई हराएर निरन्तर जिउनु हुँदैन। परमेश्वरज्यूको विरोधमा पाप गरेर जियो भने आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मान्छेले ताड्न पाउँछ। पाप गरेको कारण आनन्द खुसी शान्ति हुँदैन। अनज्ञाकारी भएर पनि आनन्द खुसी भएको जस्तो हुने मान्छे परमेश्वरज्यूलाई धोका दिने मान्छे हो। पवित्र आत्मालाई, मण्डलीलाई धोका दिने मान्छे हो। ढोङ्गी पाखण्डी मान्छे हो। झुटो नक्कली मान्छे हो। दाजुभाइ दिदीबहिनीलाई धोका दिने मान्छे हो। त्यस्तो मान्छेको आनन्द खुसी नक्कली झुट्टा ढोङ्गी आनन्द खुसी हो। यस्तो मानिस हुनु हुँदैन। यदि हामीहरूले गल्ती गर्यो भने तुरुन्तै फर्केर गल्तीलाई स्वीकार गरेर मुक्तिको आनन्द फेरि पुनर्स्थापना गर्नुपर्छ। त्यसपछि सम्हाल्ने इच्छुक आत्मा पाउँछ। आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसभित्र पवित्र आत्मा चाहिँ रहनु भएको हुन्छ। मुक्तिको आनन्द खुसी भएको मानिसभित्र पवित्र आत्माज्यू पनि खुसी आनन्दित हुन्छ। मुक्तिको आनन्दमा खुसी भएको मानिसले धन्यवादी भएर अपराधीहरूलाई, पापीहरूलाई परमेश्वरज्यूमा फर्काउनका लागि शिक्षा दिने काम गर्न सकिन्छ।
यस्तो मानिसले पापी अपराधीहरूलाई परमेश्वरज्यूको शिक्षा दियो भने परमेश्वरज्यूले काम गरिदिनु भएको कारण उनीहरू फर्केर परमेश्वरज्यू कहाँ आउन सक्छन्। आफ्नो पापलाई लुकाएर राखेर परमेश्वरज्यूको काम गर्छु भनेर काम गरे तापनि तर परमेश्वरज्यूले त्यस्तो मान्छेबाट काम गर्नुहुन्न। उसले काम गर्छु भने तापनि, नक्कली काम गरे तापनि परमेश्वरज्यूले त्यस्तो मान्छेबाट काम गर्नुहुन्न। आफ्नो आत्माको अनन्तको आनन्द पुनर्स्थापना गर्यो भने, पवित्र आत्माले सम्हालिदिनु भयो भने पापीहरूलाई परमेश्वरज्यूको वचन सुनाएर पापीहरू परमेश्वरज्यू कहाँ फर्केर आउने परमेश्वरज्यूको शक्ति प्रकट हुन्छ। आफ्नो आत्माको अनन्तको मुक्तिको आनन्दमा हामीहरू निरन्तर सधैँ रहनुपर्छ। हामीहरू झन झन नयाँ भएर बलियो भएर बढ्नुपर्छ। आफ्नो आत्माको मुक्तिको आनन्द दिनदिनै झन झन बलियो भएर बढ्नको लागि परमेश्वरज्यूको वचन पालना गर्नुपर्छ। वचन पालना गर्यो भने झन झन बलियो हुन्छ। परमेश्वरज्यूको महिमाको लागि परमेश्वरज्यूको इच्छा पुरा गरेर जियो भने धन्यवादी भएर झन झन आनन्द खुसी भरिपूर्ण हुन्छ। अनाज्ञाकारीहरूले आनन्द खुसी छु भनेको झुट्टा नक्कली कुरा हो। भजन सङ्ग्रहको पुस्तक 119 को 92 पदको वचनमा हेर्नुभयो भने तपाईँको व्यवस्था मेरो निम्ति आनन्द नहुँदो हो त म आफ्नो कष्टमा नष्ट भइसक्ने थिएँ भन्नुभएको छ। परमेश्वरज्यूको वचनले मेरो हृदयमा आनन्द किन हुन्छ भने परमेश्वरज्यूको वचनमा परमेश्वरज्यूको अनुग्रह हुन्छ, परमेश्वरज्यूको प्रेम हुन्छ, परमेश्वरज्यूको प्रतिज्ञा हुन्छ, परमेश्वरज्यू नै सँगै रहनु भएको हुन्छ। हाम्रो दैनिक जीवनमा हरेक समय परमेश्वरज्यूको सहायता हुन्छ। परमेश्वरज्यूको वचनद्वारा हामीहरूले सान्त्वना पाउँछ, प्रेरणा पाउँछ, शक्ति पाउँछ। यसकारण आनन्द हुन्छ। यसकारण तपाईँको व्यवस्था, तपाईँको वचन मेरो निम्ति आनन्द नहुँदो हो त म आफ्नो कष्टमा नष्ट भइसक्ने थिएँ भन्नुभएको छ। हामीहरूले प्रभुजीको वचनद्वारा सान्त्वना, आनन्द पाउँछ। भजन सङ्ग्रहको पुस्तक 119 को 143 पदमा हेर्नुभयो भने दुःख र सङ्कष्ट म माथि परिआएको छ, तर तपाईँका आज्ञाहरू मेरो निम्ति हर्षको कुरा छन् भन्नुभएको छ। दुःख, कष्ट, सतावट, विभिन्न प्रकारको समस्याहरू भए तापनि तर प्रभुजीको वचन मेरो लागि आनन्द, हर्षको कुरा हो। यर्मियाको पुस्तक 15 अध्यायको 16 पदमा हेर्नुभयो भने तपाईँको वचनहरू मेरो रमाहट र आनन्दको कुरा भए भन्नुभएको छ। तपाईँको वचनहरू आए ती मैले खाएँ भन्नुभएको छ। वचनहरू खाएपछि मेरो हृदयमा रमाहट भए, आनन्द भए भन्नुभएको छ। वचनले हामीहरूलाई आनन्द, सान्त्वना, आशा दिनुहुन्छ। यसकारण रमाउन, खुसी हुन सक्छौँ। पाप र श्रापको दण्डबाट, नरकबाट छुटकारा पाएको कारण हाम्रो हृदय आनन्द खुसी हुन्छ। हामी हरेक समय रमाउन सक्छौँ। हामीहरूले नरकको दण्डबाट, पाप र श्रापबाट छुटकारा पाएको छ। आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ। हामीहरूले आफ्नो पाप र अपराधको कारण नरक कुण्डमा अनन्त समय दण्ड भोगिरहनु पर्ने थियो, तर येशू प्रभुज्यूले हामीहरूलाई नरकबाट छुटकारा दिनुभएको छ। हामीहरूले गरेको सबै पापको ज्याला तिरिदिनु भएको छ। परमेश्वरज्यूको सन्तान बनाइदिनु भएको छ। स्वर्गको जीवित आशा दिनुभएको छ। संसारको धनी मानिसको छोराछोरीहरू बुबाको धन सम्पत्ति पाउने आशामा खुसी भएर जिएको हुन्छ, तर बुबाको धन सम्पत्ति पाउनुभन्दा अगाडि मर्न पनि सक्छन्। यसकारण केही पनि फाइदा हुँदैन। तपाईहरूलाई मैले सुनेको एउटा घटना बताउँछु। एउटा मान्छेले एउटी सुन्दरी स्त्रीसँग विवाह गर्ने प्रतिज्ञा गरेको थियो। उसले अमेरिकाको राम्रो प्रख्यात विश्वविद्यालयमा पढेर प्रोफेसरको प्रमाणपत्र पाएपछि बुबाबाट अनुमति लिएर यो स्त्रीसँग विवाह गर्ने प्रतिज्ञा गरेको थियो। यसकारण उसले अमेरिकामा गएर पढेर प्रमाणपत्र पाएर बुबाबाट पनि अनुमति लिएर यो स्त्रीसँग पनि विवाह गरेको थियो। यसरी सबै काम गरेर विवाह पनि गरेर बाहिर निस्केर आउँदाखेरि उसलाई ट्याक्सीले हानेर ट्याक्सीको दुर्घटनामा यो मानिस मरेको घटना भनेको थियो।
यस्तो घटना यो मानिसलाई मात्र होइन, कुनै पनि मानिसलाई कुनै पनि समय हुन सकिन्छ। तर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको क्रिस्चियनहरूको आनन्द रमाहटलाई यो संसारको कुनै पनि दुःख, कष्ट, सतावटले, घटनाले परिवर्तन गर्न सक्दैन। मृत्युले पनि स्वर्गीय आनन्द र रमाहटलाई खोसेर लान सकिँदैन। प्रभुज्यूले हामीहरूलाई दिनुभएको स्वर्गीय आनन्द, खुसी, रमाहट, प्रभुज्यूले हामीहरूलाई दिनुभएको स्वर्गीय प्रतिज्ञा हामीहरूसँग छ। साँघुरो बाटोमा हिँड्नु परे तापनि प्रभुज्यूको आत्मा, पवित्र आत्मा हामीहरूसँग हरेक समय सँगै रहनुहुन्छ। साँघुरो बाटोमा हिँडेर दुःख, कष्ट, सतावट सहेर मृत्यु आए तापनि हरेक समय आनन्दित भएर प्रभुज्यूसँगै जिउनुपर्छ। प्रभुज्यू नै मसँगै हुनुभएकोमा आनन्द खुसी हुनुपर्छ। संसारको शरीरको कुराहरू भए तापनि नभए पनि आनन्द खुसी हुन सकिन्छ। सबैजनाले यो कुरालाई बुझेको हुनैपर्छ। यो कुरालाई नबुझेको मानिसहरूले सांसारिक शारीरिक कुराहरूको मात्रै खोजी गरिरहेको हुन्छ, व्यर्थको कुराहरूको खोजी गरेको हुन्छ, उनीहरूको जीवन नष्ट हुन्छ। मैले आत्माको अनन्तको उद्धार मुक्ति पाउनुभन्दा अगाडिको मेरो जीवनको कुराहरू प्राय सबैजनालाई भनेको छु। म चाहिँ गरिब घरमा जन्मेको थियो। म कक्षा 5 मा पढिरहेको समयमा कोरियामा जनयुद्ध भएको कारण उत्तर कोरियाकोहरूले बम हानेर मेरो घर गाउँ सबै जलाएर नष्ट गरेको थियो। मेरो बुबा पनि बिरामी भएको कारण मेरो घर गरिब भएको थियो। यसकारण 5 कक्षाको विद्यार्थीको समयदेखि नै आफैले पैसा कमाएर मैले पढेको थियो। मैले धेरै प्रकारको कामहरू गरेको छु। आज भोलिको विद्यार्थीहरूले चाहिँ यस्तो काम गर्दैन होला। मैले बाटोमा सखर बेच्ने काम, चक्लेट बेच्ने काम, आइसक्रिम बेच्ने काम, पत्रिका बेच्ने काम, जुत्ता पलिस गर्ने काम, घर सफा गर्ने काम, विभिन्न प्रकारको कामहरू धेरै गरेको छु। त्यसपछि म चाहिँ मण्डलीमा जाने मान्छे हो, म चाहिँ स्वर्गमा जान पाउँछु। अविश्वासीहरू मण्डलीमा नजाने मानिसहरू चाहिँ बिचार नरकमा जानुपर्छ जस्तो लागेको थियो। यसकारण मण्डलीमा गएर जोसिलो भएर भजनहरू गाउने काम गरेको थियो। तर हृदयदेखि नै चाहिँ यस्तो जीवन थिएन। मेरो हृदयले चाहना गरेको संसारको कुराहरू धेरै थियो। अर्काको राम्रो घरहरू देखेपछि मेरो पनि यस्तो घर एउटा भए राम्रो हुन्थ्यो भन्ने मन हुन्थ्यो। राम्रो गाडीहरू देख्यो भने मेरो पनि एउटा गाडी भए हुन्थ्यो भन्ने मन हुन्थ्यो। मलाई चाहना भएको संसारको कुराहरू धेरै थियो। म जस्तो गरिब मानिसहरू पनि धैर्य गरेर परिश्रम गरेर राष्ट्रपति पनि भएको छ, प्रख्यात मानिसहरू पनि भएको छ। यसकारण मैले पनि परिश्रम गर्यो भने, प्रयास गर्यो भने म पनि सफल हुन्छु, धनी हुन्छु भनेर राति पनि थोरै सुतेर धेरै पढेर परिश्रम गरेको थियो। क्रिस्चियन जीवनमा पनि म धेरै परिश्रमी र जोसिलो भएको कारण मलाई नोङछोन भन्ने मण्डलीको पास्टर बनाएर त्यहाँको जिम्मा दिएको थियो। त्यो ठाउँ थेगु भन्ने सहरको ओप्पो भन्ने गाउँमा थियो। यस्तो जीवन जिइरहेको समयमा मैले आफूलाई म नयाँ गरेर फेरि नजन्मेको मानिस रहेछु भनेर आफ्नो विषयमा बुझेको थियो। मैले आफूले नयाँ गरेर जन्मेको कुरा धेरैचोटि जाँचेको थियो, तर म नयाँ गरेर फेरि जन्मेको कुरा मैले पाउनै सकेको थिएन। मानिस नयाँ गरेर फेरि नजन्मेसम्म स्वर्गको राज्य देख्न सक्दैन भन्नुभएको छ। तर मैले आफूलाई नयाँ गरेर जन्मेको निश्चित भएको कुरा धेरैचोटि जाँचेर हेरे तापनि पाएको थिएन। मण्डलीमा गएर खुसी भएर जोसिलो भएर भजन गाएको काम गरेको यो कुराहरू एउटा पनि नयाँ गरेर फेरि जन्मेको कुरा होइन भन्ने कुरा स्पष्ट भएको थियो। म अहिले मर्यो भने नरकमा जानुपर्छ भन्ने कुरा निश्चित भएको थियो। मैले यो कुरा कसैले पनि भन्न सकेको थिएन। यस्तो अवस्थामा भएको समयमा 1962 साल दशौँ महिनाको 30 तारिक बेलुकी 8 बजीतिर येशू ख्रीष्टले क्रुसमा आफू मरिदिनु भएर मेरो सबै पापलाई अनन्त समयका लागि क्षमा गरिदिनु भएको सुसमाचार यो दिन पहिलोचोटि सुनेर सत्यतामा बुझेको थियो। हिब्रूको पुस्तक 9 अध्यायको 12 पदको वचनलाई पहिलोचोटि त्यो दिनमा स्पष्ट गरी सत्यतामा बुझेको थियो। त्यो दिन यो सुसमाचारलाई सुनेर सत्यतामा बुझेर विश्वास गरेर पाएको स्वर्गीय आनन्द खुसी अहिले पनि झलझली याद छ, ताजा याद छ। यो सुसमाचार कहिले पनि भुल्न सक्दिनँ। म बस्ने ठाउँमा जानको लागि बसबाट 20 मिनट जति गएर फेरि 20 मिनट जति खुट्टाले हिँडेर जानु पर्थ्यो। म चाहिँ मण्डलीले दिएको कोठामा एक्लै बसेको थियो। त्यो दिन अति नै आनन्दित भएर रमाएर नाच्दै गाउँदै मेरो कोठामा पुगेको थियो। त्यसपछि मैले मन परेको मेरो हृदयमा भएको सांसारिक शारीरिक कुराहरू एउटा पनि बाँकी नरहने गरी सबै हटेर गएको। पहिला चाहिँ राम्रो घरहरू देख्यो भने मेरो पनि यस्तो घर भए हुन्थ्यो भन्ने मन हुन्थ्यो, तर अबदेखि चाहिँ यो मान्छेले पनि मैले पाएको जीवन आनन्द खुसी पाए हुन्थ्यो भन्ने मन भएको थियो। संसारको सबै कुराहरू दिए पनि मैले पाएको स्वर्गीय अनन्तको आनन्द खुसी एउटा पनि, यो आनन्द खुसी कसैले पनि कहिले पनि खोसेर लान सक्दैन। आत्माको अनन्तको मुक्ति उद्धार पाएको कारण अवर्णनीय गौरवमय आनन्द खुसी हुन्छ। शरीरको लागि केही पनि नभए तापनि परमेश्वरज्यूको उद्धारमा हबक्कुक अगमवक्ता रमाउनु भएको थियो। यो कुरा स्वाभाविक हो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको क्रिस्चियनहरू सबैजना यस्तै हुन्छन्। यदि यो आनन्द खुसी रमाहटमा कमजोर भयो भने क्रिस्चियन जीवन ठिकसँग जिउन सक्दैन। प्रभुज्यूको आनन्द नै तिमीहरूको बल हो भनेर नहेम्याहले भन्नुभएको छ। हामीहरूले परमप्रभुको आनन्द पाएको छ। यसकारण 1 थेसलोनिकीको पुस्तक 5:16 पदमा सधैँ आनन्दित रहो भन्नुभएको छ। कुनै कुनै मानिसले यो वचन पढेपछि सधैँ निरन्तर मानिसले कसरी आनन्दित हुन सक्छ? निराशको समय पनि हुन्छ, चिन्ता फिक्री पनि हुन्छ, सधैँ आनन्दित हुन सक्दैन। मानिस पागल होइन भन्ने मानिसहरू पनि छन्। परमेश्वरज्यूले नरोपेको ठाउँमा कटनी गर्नुहुन्न, ननिफनेको ठाउँबाट बटुल्नुहुन्न। परमेश्वरज्यूले परमेश्वरज्यूको आनन्द दिनुभएको छ। यसकारण वचन अनुसार ठिक जीवन जियो भने हामीहरूले सधैँ आनन्दित जीवन जिउन सकिन्छ। प्रेरितको पुस्तक 16 अध्यायमा हेर्नुभयो भने फिलिपी भन्ने ठाउँमा परमेश्वरज्यूको वचन प्रचार गरेको कारण पाउल प्रेरितलाई र सिलासलाई पक्रेर कैदी बनाएको थियो। पाउल र सिलासलाई पक्रेर धेरै पिटेको थियो, नाङ्गो बनाएको थियो, खुट्टामा ठिङ्गोरो ठोकेर झ्यालखानामा जमिन मुनिको कोठामा राखेको थियो, धेरै दुःख कष्ट दिएको थियो। तर मध्यरातमा पाउल प्रेरितले प्रार्थना गर्दै भजन गाउँदै रमाइरहेको थियो। पाउल र सिलास रोएर गनगन गरेर रिसाएर बसेको थिएन, परमेश्वरज्यूको विरोध गरेको थिएन, निराश भएको थिएन। नरकमै जानुपर्ने पापीले अनन्तको उद्धार मुक्ति पाएर जहिले जहाँ मरे पनि अनन्तको स्वर्गमा जान पाउने निश्चित पाएको कारण उनीहरूसँग स्वर्गीय आनन्द खुसी रमाहट हुन्छ। यसकारण मध्यरातमा पनि उनीहरूले आनन्द र खुसी भएर प्रार्थना गरेको थियो, भजन गाएको थियो, परमेश्वरज्यूको प्रशंसा गरिरहेको थियो, रमाइरहेको थियो। यो कुरा अरू कैदीहरूले पनि हेरिरहेको थियो। यसकारण एक्कासी एउटा ठुलो भैँचालो गयो, झ्यालखानको जगहरू हल्लियो, तुरुन्तै ढोकाहरू सबै खोलेको थियो, बन्धनहरू सबै खोलेको थियो। यसकारण यो रातमा झ्यालखानको हाकिम र हाकिमको सबै परिवारले पनि मुक्ति पाएको थियो। अचम्मको काम भएको थियो। त्यसपछि पनि पाउल प्रेरितलाई रोमको झ्यालखानामा कैदी बनाएर राखेको समयमा पनि पाउल प्रेरितले फिलिपीको मण्डलीलाई प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु प्रभुमा आनन्द गर भन्नुभएको छ। झ्यालखानभित्र दुःख कष्ट भोगेर बसिरहेको पाउल प्रेरितले फिलिपी मण्डलीको सन्तहरूलाई प्रभुमा आनन्द गर, आनन्द गर भनेर अनुरोध गर्नुभएको थियो। सधैँ आनन्द गर, निरन्तर आनन्द गर भन्नुभएको छ। परमेश्वरज्यूको आनन्द दिनुभएको कारण यो आनन्द लिएको मानिसहरू जस्तो परिस्थितिहरू भए तापनि सधैँ आनन्दित हुन सक्छन्। जहाँ भए पनि, जे गरे पनि, जस्तो परिस्थिति भए पनि स्वर्गीय आनन्द खुसी हुन सक्छ। यो आनन्द पवित्र आत्माको फल हो। मत्तीको सुसमाचार 5 अध्यायको 10 देखि 12 पदको वचनमा हेर्नुभयो भने, धन्य धार्मिकताको निम्ति सतावटमा पर्नेहरू, निन्दामा पर्नेहरू, तिमीहरू रमाऊ, अत्यन्त खुसी हौ, किनभने स्वर्गको राज्य तिमीहरूको हो, स्वर्गमा तिमीहरूको लागि ठुलो इनाम छ भन्नुभएको छन्। तिमीहरूको अग्रज अगमवक्ताहरूलाई तिनीहरूले यसरी नै सताएका थिए भन्नुभएको छ। परमेश्वरज्यूले सृष्टि गर्नुभएको मानिसले पाप र अपराध गरेको थियो। परमेश्वरज्यूको एकमात्र पुत्र येशू ख्रीष्टलाई घृणा गरेको थियो, सताएको थियो, मृत्यु दण्डको घोषणा गरेको थियो, अनुहारमा थुकेको थियो, गालामा थप्पड हानेको थियो। रोमी सेनाहरूले येशूज्यूको शिरमा लौरोले पिटेको थियो। सबै शरीरमा मासु फुट्ने गरी, रगत निस्किने गरी पिटेको थियो। क्रुस बोक्न लगाएको थियो। काँडोको मुकुट शिरमा पहिराइदिएको थियो। नाङ्गो पारेर, शर्ममा पारेर, क्रुसमा टाँगेर दुवै हातखुट्टामा किला ठोकेर मारेको थियो। येशूज्यूले जतिको दुःख, कष्ट, सतावट अरू कसैले पनि पाएको छैन। येशूज्यूको चेलाहरू र प्रेरितहरू सबैजनाले दुःख, कष्ट, सतावट धेरै सहनु भएको छ। पावल प्रेरितले लट्ठीको पिटाइ धेरैचोटि सहनु भएको थियो। झ्यालखानामा पनि धेरै थुनेर राखेको थियो। धेरैचोटि मृत्युको मुखैमा परेको थियो। खान पनि पाउनु भएको थिएन, सुत्न पनि पाउनु भएको थिएन, पिउन पनि पाएको थिएन। ठन्डीमा, नग्नतामा, परिश्रममा, कष्टमा, बारम्बार खतरामा परेको थियो। कोरन्थी मण्डलीको दाजुभाइहरूले तुच्छ ठानेको थियो, विरोध गरेको थियो, बाहिरको मानिसहरूले मार्न खोजिरहेको थियो, संसारको लागि कसिङ्गर भएको थियो। तर पावल प्रेरित कहिले पनि निराश हुनुभएको थिएन, आनन्दित हुनुभएको थियो, रमाउनु भएको थियो। झ्यालखानामा कैदी बनाएर राखेको समयमा पनि सन्तहरूलाई आनन्दित हो भनेर पत्र लेखेर पठाउनु भएको थियो। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु, आनन्द गर भनेर पावल प्रेरितले पत्र लेखेर सन्तहरूलाई पठाउनु भएको थियो। पावल प्रेरितको हृदयमा सधैँ आनन्द थियो। प्रेरितको पुस्तक 13 अध्यायको 50 देखि 52 पदको वचनमा हेर्नुभयो भने पावल प्रेरित र बर्नबासले पिसिडियाको एन्टिओखियामा गएर सुसमाचार प्रचार गरेको कारण धेरैजनाले परमेश्वरज्यूको अनुग्रह बुझेर उद्धार मुक्ति पाएको थियो। यसकारण उनीहरू आनन्दित भएको थियो। तर यहुदीहरूले डाहा गरेर उनीहरूलाई विरोध गरेको थियो, मार्नलाई खोजेको थियो, त्यहाँबाट निकालिदिएको थियो। यसकारण उनीहरू आइकोनियामा गएको थियो। चेलाहरू आनन्द र पवित्र आत्माले भरिपूर्ण भएको थियो। दुःख कष्ट दिएर सताएको थियो, तर यस्तो भए तापनि चेलाहरू आनन्द भएको थियो, पवित्र आत्माले भरिपूर्ण भएको थियो। हामीहरूलाई पनि जस्तो प्रकारको दुःख कष्ट सतावट भए पनि आनन्दित हुनुपर्छ, रमाउनुपर्छ, शान्तिले भरिपूर्ण हुनुपर्छ। 2 कोरिन्थीको पुस्तक 8 अध्यायको 1 र 2 पदको वचन सँगै पढ्नेछौँ। 2 कोरिन्थीको पुस्तक 8 अध्यायको 1 र 2 पदको वचनलाई सँगै पढ्नेछौँ। 2 कोरिन्थी 8 को 1 र 2 पदको वचन सँगै पढ्नेछौँ। 2 कोरिन्थीको पुस्तक 8 को 1 र 2 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। भाइ हो, माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए। माकेडोनियाको क्षेत्रहरूमा धेरै मण्डलीहरू थिए, तीमध्ये थेसलोनिकी मण्डली पनि थियो। परमेश्वरज्यूले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ भन्नुभएको छ। परमेश्वरज्यूको अनुग्रह उपकार बुझेको कारण कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द पाएको थियो। उनीहरूलाई धेरै दुःख कष्ट सतावट भएको थियो, तर प्रशस्त आनन्द थियो। 1 थेसलोनिकीको पुस्तक 1 अध्यायमा हेर्नुभयो भने धेरै कष्टमा पनि पवित्र आत्माले दिनुभएको आनन्द साथ तिमीहरूले वचन ग्रहण गर्यौ, तिमीहरू सबै विश्वासीहरूको माझमा नमुना बन्यौ भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको कारण आनन्दले भरिपूर्ण भएको थियो। आनन्दले भरिपूर्ण भएको कारण येशू ख्रीष्ट र पावल प्रेरितको अनुसरण गरेको थियो। धेरै कष्ट सतावट भए तापनि आनन्दले भरिपूर्ण भएर रमाएको थियो। यसकारण कष्टको भयङ्कर परीक्षाको बीचमा पनि आनन्दले भरिपूर्ण भएर धेरै गरिब भए तापनि उदार चित्तले दान दिएको थियो। कतिपय मानिसहरूले मलाई भेटिदिने मन छ, तर म धेरै गरिब भएको कारणले दिन सकेको छैन पनि भन्छन्। तर बाइबलको वचनमा हेर्नुभयो भने त्यो कुरा बहाना बनाएको मात्र हो। उनीहरू घोर दरिद्रतामा थियो, तर प्रशस्त आनन्द थियो।
यसकारण उनीहरूले उदार चित्तले दान दिएको थियो। यरूशलेम मण्डलीको सन्तहरूलाई अनिकाल भएको कारण समस्या भएको थियो। यसकारण त्यहाँको सन्तहरूलाई सहायता गर्नको लागि अन्य जातिहरूको मण्डलीलाई पाउल प्रेरितले अनुरोध गरेको थियो। यसकारण सबैजनाले आफ्नो औकात अनुसार सो इच्छाले सहायता गरेको थियो। उनीहरूले आफ्नो औकात अनुसार र आफ्नो औकात भन्दा पनि झन धेरै सहायता आफ्नै राजी खुसीले गरेको थियो। कोरोना महामारीको कारण यसपालि कोरियामा पनि समस्या धेरै भएको थियो। तर अर्को देशमा भएको दाजुभाइ दिदीबहिनीहरूलाई दैनिक जीवन जिउन पनि धेरै समस्या भएको खबर सुनेको कारण कोरियाको दाजुभाइ दिदीबहिनीहरूले भेटी जम्मा गरेर 5 चोटि पठाउनु भएको छ। सबैजनाले धेरै भेटी दिनुभएको थियो। यसकारण प्रेरणा, सान्त्वना र आनन्द खुसी भएको छ। मुखले बोलीले मात्रै होइन, वास्तवमै प्रत्यक्ष गरी एउटै आशा, एउटै विश्वास, एउटै प्रभुको सन्तान भएको आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई सहायता गर्नुभएको छ। वचन वा मुखले मात्र होइन, काम र सत्यताले नै प्रेमको काम गर्नुभएको छ। परमेश्वरज्यूको दृष्टिमा असल काम गरेको छ, इनाम पाउने काम गरेको छ। कोरोनाको समस्या झन झन अझै पनि बढ्दैछन्। यो समस्या कहिले अन्त्य हुने हो हामीहरूलाई थाहा छैन। यो समस्याको माध्यमबाट हामीहरूलाई सिकाउनु भएको शिक्षा छ। कष्टको भयङ्कर परीक्षाहरू भए तापनि स्वर्गीय आनन्दलाई निभाउनु हुँदैन। जस्तो समस्याहरू भए तापनि आनन्दित हुनुपर्छ, रमाउनुपर्छ। अहिलेको युगमा वचन प्रचार गरेको कारण पक्रेर जेलमा राख्ने काम, मृत्युदण्ड दिने काम गर्दैन, तर विभिन्न प्रकारको समस्याहरू धेरै छन्। हबक्कुक अगमवक्ताले काम नगरेको कारण गरिब भएको थिएन। जातीयगत परमेश्वरज्यूको ताड्न पाएको कारण अनिकाल भएको थियो। बेबिलोन सम्राटले शासन गरेको थियो, खोसेको थियो, लुटेको थियो, सबैजनालाई दुःख कष्ट दिएको थियो। तर हबक्कुक अगमवक्ताले चाहिँ जस्तो परिस्थिति भए तापनि मलाई उद्धार गर्ने परमेश्वरज्यूमा म रमाउँछु, आनन्दित हुन्छु भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको विश्वासी मृग जस्तै, बाछो जस्तै आनन्दले रमाएर उफ्रिन कुद्न सकिन्छ। नरकबाट छुटकारा पाएको आनन्द खुसी हुन्छ। विश्वासको प्रमाण देखाउन सकिन्छ। दुःख कष्ट समस्याहरू भए तापनि आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई सहायता गरिदिनुपर्छ। यसपालि पनि पास्टरज्यूहरू र एल्डरज्यूहरूसँगै केही दिनसम्म सङ्गति गरेर सरसल्लाह गरेको छु। कोरोना महामारीको समस्या अझै पनि समाधान भएको छैन। कोरियाको मण्डलीले सहायता गरेको अलिकति भए पनि सहयोग भएको छ। यसकारण हामीहरूले अझै पनि सहयोग गर्नुपर्छ, झन धेरै सहयोग गर्नुपर्छ। कोरियाको सरकारले कोरियाको जनतालाई विपत्तिको सहयोग भेटी पैसा फेरि पनि दिन्छु भनिरहेको छ। कोरियाको 88% जनताले यो सहयोग पाउँछ भनेको छ। हाम्रो मण्डलीको विश्वासीहरूले पाउने सरकारको सहायताले प्राय सबै सहयोग भेटी आफ्नो स्वइच्छाले विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरूलाई सहायता गरिदिनुपर्छ भनेर सरसल्लाह हुँदैछन्। हामीहरूले हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई दुःखमा, समस्यामा सहायता गर्न सक्ने मौकामा सहायता गरिदिनुपर्छ। यसकारण यो कुराको लागि प्रार्थना गर्दैछौँ, सरसल्लाह गर्दैछौँ। कोरियन सरकारले आफ्नो जनताहरूलाई कोरोना विपत्तिको लागि सहायता गर्छु भनेको पैसा हामीहरूले पायो भने आफ्नो लागि मात्र प्रयोग नगरिकन विदेशमा भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामीहरूले सहायता गरिदिनुपर्छ। सहायता गरिदिन सक्नको लागि आफ्नो औकात अनुसार स्वइच्छाले आनन्द खुसीसँग गरिदिनका लागि अनुरोध गरिरहेको छु। माकेडोनियाको मण्डलीहरूले भेटी दिएर सहायता गर्ने असल काम गरेको थियो। 2 कोरिन्थीको पुस्तक 8 अध्यायको 3, 4, 5 पदको वचनमा हेर्नुभयो भने म गवाई दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र आफ्नो औकात भन्दा पनि झन धेरै आफ्नै राजी खुसीले दिए। तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरज्यूको इच्छा अनुसार दिए भन्नुभएको छ। यो वचनमा हेर्नुभयो भने माकेडोनियाको मण्डलीले परमेश्वरज्यूको अनुग्रहमा आफ्नो औकातभन्दा झन धेरै सहायता गरेको थियो। आफ्नो औकातभन्दा पनि झन धेरै भनेको कुरा के हो भने आफूले गर्न सक्ने अवस्था थिएन, तर सकेसम्मको सबै गर्नुभएको थियो। हामीहरूलाई मृत्युको क्षणसम्म विश्वासयोग्य हौ भन्नुभएको छ। हामीहरूले झन धेरै सेवा गर्नुपर्छ। धेरै सेवा गर्नेहरूले मरिदिनु पर्ने पनि हुन सकिन्छ। उनीहरूले सन्तहरूलाई सहायता गर्नको लागि अनुरोध गरेको थियो। आफ्नो औकातभन्दा झन धेरै सहायता गरिदिनु भएको थियो। सहायता गर्ने काममा मलाई पनि सहभागी हुन दिनुहोस् भनेर अनुरोध गर्नुभएको थियो। उनीहरूसँग सहायता गर्ने, सेवा गर्ने सो इच्छा थियो। उनीहरूले सबैभन्दा पहिले आफूलाई प्रभुजीलाई अर्पण गरेको थियो। मेरो जीवन, मेरो शरीर, मेरो सबै कुराहरू प्रभुज्यूको हो। यसकारण प्रभुज्यूको पवित्र इच्छा अनुसार प्रयोग गरिदिनुहोस् भनेर आफैलाई अर्पण गरेको थियो। परमेश्वरज्यूको इच्छा अनुसार हामीलाई दिनुभएको छ। परमेश्वरज्यूको अनुग्रह, उपकार कति महान छ भनेर हामीहरूले अनुभव गर्न सक्छौँ। हामीहरूले पनि एउटै समान अनुग्रह, उपकार परमेश्वरज्यूबाट पाएको छ। यसकारण अब हामीहरूले पनि सहयोग गर्नको लागि, सेवा गर्नको लागि भेटी दिनुपर्छ। आफ्नो औकात अनुसार सो इच्छाले भेटी दिएर समस्यामा भएकोहरूलाई सहायता गरिदिनुपर्छ। हामीहरूले एक दुईचोटि मात्रै होइन, सेवा गर्ने काम, सहयोग गरिदिने काम सधैँ गरिरहन सक्नुपर्छ। आनन्दित मनले सो इच्छाले रमाएर सेवा सहायता गर्नुपर्छ। औकातभन्दा पनि झन धेरै गर्न सक्ने पनि हुनुपर्छ। समस्यामा भएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई सहायता गर्नको लागि हरेक समय हामीहरूले ध्यान दिनुपर्छ। हरेक समय तयार भएको हुनुपर्छ। जसले दिन्छ त्यसलाई अझै झन धेरै दिइनेछ भन्नुभएको छ। परमेश्वरज्यूको प्रतिज्ञालाई विश्वास गरेर हरेक समय हामीहरूले दिने काम गर्नुपर्छ। लिने काम होइन, दिने काम गर्नुपर्छ। यो काम हामीहरूले गर्नुपर्ने काम हो। लुकाको सुसमाचार 6 अध्यायको 38 पदमा हेर्नुभयो भने, देऊ र तिमीहरूलाई पनि दिइनेछ। जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ भन्नुभएको छ। दिने मानिसलाई स्वर्गको परमेश्वरज्यूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी पोल्टामै राखिदिन्छु भन्नुभएको छ। पोल्टामै राखिदिन्छु भनेर परमेश्वरज्यूले भन्नुभएको छ। परमेश्वरज्यूले नै प्रतिज्ञा गरिदिनु भएको छ। हामीहरूले मौकामा सेवा सहायता गरिदिनुपर्छ। हामीहरूले सेवा सहायता गर्ने मौका अब धेरै छैन। सेवा सहायता गर्नको लागि पनि यसपालि कोरोनाको विपत्ति दिनुभएको छ। सेवा सहायता गर्नको लागि परिश्रम गर्नुपर्छ। आफ्नै स्वइच्छाले औकात अनुसार गर्नुपर्छ। प्रभुज्यूको वचनले भन्नुभएको अनुसार गर्नुपर्छ। रोमीको पुस्तक 5 अध्यायको 2 देखि 4 पदको वचनलाई सँगै पढ्नेछौँ। रोमीको पुस्तक 5 अध्यायको 2 देखि 4 पदको वचन सँगै पढ्नेछौँ। रोमीको पुस्तक 5 अध्यायको 2 देखि 4 सम्मको वचन सँगै पढ्नेछौँ। रोमी 5 को 2 देखि 4 सम्म सँगै पढ्नेछौँ। सँगै पढौँ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। अनुग्रहमा विश्वासद्वारा हामीहरूले स्वर्गमा प्रवेश पाएको छ। परमेश्वरज्यूका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूले महिमाको आशालाई हेरेर रमाउँछन्। रोमीको पुस्तक 12 अध्यायको 12 पदको वचनमा हेर्नुभयो भने आशामा आनन्द गर भन्नुभएको छ। परमेश्वरज्यूको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। यति मात्र होइन, हामी सङ्कष्टमा पनि रमाउँछौँ। सङ्कष्टले सहनशीलता, सहनशीलताले चरित्र, चरित्रले आशा उत्पन्न गराउँछ। सङ्कष्ट किन दिनुभएको हो भने सबै दुःख कष्टमा पनि विश्वासलाई सुरक्षा गरेर प्रभुज्यूको इच्छा अनुसार जिएको हेर्नलाई दिनुभएको हो। समस्या नभएको समयमा सबैजनाले जिउन सकिन्छ, तर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको क्रिस्चियनहरूले जस्तो प्रकारको दुःख कष्ट सतावट भए पनि प्रभुज्यूको इच्छा अनुसार जिउँछन्। साँचो आज्ञाकारी जीवन यसरी जिउँछन्। अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएको क्रिस्चियनहरू सङ्कष्टमा पनि रमाउँछन्। सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ। सबै सङ्कष्टलाई सहन सकिन्छ। सहनशीलताले हाम्रो क्रिस्चियन जीवनको चरित्र उत्पन्न गराउँछ। यो चरित्रले आशा उत्पन्न गराउँछ। स्वर्गमा जाने दिनसम्म हामीहरूले दुःख कष्ट सतावट धेरै सहनुपर्छ। दुःख कष्ट सतावट धेरै भए तापनि हामीहरूले पाएको आशामा हामीहरू रमाउन सक्छौँ। 2 कोरिन्थीको पुस्तक 12 अध्यायको 7 पददेखि 10 पदको वचनमा हेर्नुभयो भने पाउल प्रेरितले परमेश्वरज्यूबाट ठुलो प्रकाशहरू पाएको थियो। ठुलो अनुग्रह पाएको थियो। यसकारण घमण्डी हुन्छ कि भनेर शरीरमा एउटा काँडा दिनुभएको थियो। शरीरमा काँडा दिइयो भनेको कुरा शरीरमा रोग थियो भनेको कुरा हो। शरीरमा काँडा पर्यो भने निरन्तर पीडा भइरहन्छ, निरन्तर दुखी रहन्छ। पाउल प्रेरितको शरीरमा परमेश्वरज्यूले नै एउटा काँडा दिनुभएको थियो। पाउल प्रेरितलाई एउटा रोग दिनुभएको थियो, तर पाउल प्रेरित यो रोगको कारण मर्नुभएको थिएन। पाउल प्रेरितले यो रोगबाट निको हुनका लागि 3 चोटिसम्म प्रार्थना गर्नुभएको थियो। यो रोग कस्तो प्रकारको रोग थियो स्पष्टसँग भन्नुभएको छैन, तर पाउल प्रेरितले 3 चोटि निको हुनको लागि प्रार्थना गर्नुभएको थियो। गलातीको पुस्तकमा हेर्नुभयो भने गलातीको सन्तहरूले पाउल प्रेरितलाई प्रेम गरेको समयमा ख्रीष्टलाई जस्तै स्वर्गदूतहरूलाई जस्तै प्रेम गरेको थियो। यसकारण यदि सम्भव भएको भए तिमीहरूले मलाई आफ्नो आँखा पनि दिने थियौ भन्नुभएको छ। असम्भव भएको कारणले मात्रै नदिएको हो। यदि सम्भव भएको भए आफ्नो आँखा पनि दिने थियो भन्नुभएको छ। यो कुरालाई हेऱ्यो भने पाउल प्रेरितको आँखा बिरामी भएको जस्तो देखिन्छ। राम्रोसँग देखेको थिएन होला। पाउल प्रेरितले 14वटा नयाँ करारको पुस्तकहरू लेखेको थियो, तर लेख्नको लागि प्राय तर्तियस भन्ने भाइलाई प्रयोग गर्नुभएको थियो। चर्मपत्रमा वचन लेखेको थियो। वचन लेखिसकेपछि पावलले अन्त्यमा आफ्नै हातले ठुलो अक्षरमा अभिवादन लेखेर पठाएको थियो। ठुलो अक्षरहरूमा लेखेको थियो। यस्तो कुराहरूलाई हेऱ्यो भने पावल प्रेरितको आँखा रोग लागेर कमजोर भएको जस्तो देखिन्छ, बिरामी देखिन्छ। शरीरमा एउटा काँडा थियो, तर पावल प्रेरितलाई तुच्छ ठानेको थिएन। पावल प्रेरित बिरामी थियो, तर पावल प्रेरितलाई तुच्छ ठानेको थिएन। पावल प्रेरितले निको हुनको लागि 3 चोटि प्रार्थना गरेको थियो, तर परमेश्वरजीले मेरो अनुग्रह तिम्रो लागि पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ भनेर जवाब दिनुभएको थियो। यस कारणले पावल प्रेरितले मेरो दुर्बलतामा म धेरै खुसी साथ गर्व गर्नेछु। ख्रीष्टको खातिर दुर्बलतामा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपद विपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल हुन्छु तब म शक्तिशाली छु भन्नुभएको छ।
घमण्डी भयो भने परमेश्वरज्यूको शक्ति उसले पाउँदैन। इस्राएलीहरूको राजा साउलले सुरुमा राम्रो काम गरेको थियो। परमेश्वरज्यूले नै उसलाई राजा अभिषेक गर्नुभएको थियो। शत्रुलाई पनि जितेको थियो, तर पछि उसले घमण्ड गरेको कारण परमेश्वरज्यूको शक्ति पाएको थिएन। यसकारण उसले परमेश्वरज्यूको विरोध गरेर मर्नु परेको थियो, आत्महत्या गरेको थियो। सोलोमन पनि सुरुमा राम्रो मानिस थियो, तर पछि घमण्डी भएको थियो। घमण्डले पतन बनाउँछ। पाउल प्रेरित सबै परिस्थितिमा आनन्दित हुनुभएको थियो। दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा गर्व गर्छु, रमाउँछु, किनभने परमेश्वरज्यूको शक्ति म दुर्बल भयो भने पाउँछु भन्नुभएको छ। 1 कोरिन्थीको पुस्तक 15 अध्यायको 9 र 10 पदको वचनमा हेर्नुभयो भने, प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ, म प्रेरित भनिन योग्य छैन, किनभने मैले परमेश्वरज्यूको मण्डलीलाई खेदो गरेँ, तर म जो छु त्यो परमेश्वरज्यूको अनुग्रहले छु। म माथि भएको परमेश्वरज्यूको अनुग्रह व्यर्थ भएन। सबैभन्दा धेरै मैले परिश्रम गरेँ, तर मैले होइन, मसँग भएको परमेश्वरज्यूको अनुग्रहले हो भन्नुभएको छ। पाउल प्रेरितले नयाँ करारमा सबैभन्दा धेरै परिश्रम गर्नुभएको छ। यसकारण सबै विश्वासीहरूको नमुना हुनुभएको छ। हामीहरूले पनि अनुसरण गर्नुपर्छ। नहेम्याको पुस्तक 8 अध्यायको 10 पदमा हेर्नुभयो भने परमप्रभुको आनन्द नै तिमीहरूको शक्ति हो भन्नुभएको छ। हामीहरू परमेश्वरज्यूको अनुग्रह, उपकार, शान्तिमा आनन्द भयो भने, रमायो भने परमेश्वरज्यूको शक्तिले बलियो हुन्छ, काम गर्न सक्छौँ। अर्को कुराहरूमा आनन्द खोज्यो भने, रमायो भने उसले परमेश्वरज्यूको आनन्द, शान्ति र शक्ति पाउँदैन। क्रिस्चियनहरू संसारको धन सम्पत्ति, मान सम्मान, शक्तिमा रमाउँदैन। यस्तो कुराहरू क्रिस्चियनहरूको लागि बच्चाले खेल्ने खेलाउन जस्तो कुराहरू मात्र हो। यस्तो कुराहरू व्यर्थको कुराहरू हो। स्वर्ग जान निश्चित भएको मानिसहरू परमेश्वरज्यूसँग, सन्तहरूसँग सङ्गति गर्न रमाउँछन्, खुसी हुन्छन्। परमेश्वरज्यूसँग सङ्गति गरेर, येशू ख्रीष्टसँग सङ्गति गरेर, पवित्र आत्माज्यूसँग सङ्गति गरेर, सन्तहरूसँग सङ्गति गरेर आनन्द पाउँछ। 1 यूहन्नाको पुस्तक 1 अध्यायको 3 र 4 पदको वचनमा हेर्नुभयो भने हाम्रो सङ्गति परमेश्वर पिताज्यूसँग र उहाँको पुत्र येशू ख्रीष्टसँग छ। हामी यो कुरा तिमीहरूको लागि लेख्छु कि हाम्रो आनन्द पूर्ण होस् भन्नुभएको छ। परमेश्वरज्यूसँग, येशू ख्रीष्टसँग, सन्तहरूसँग सङ्गति गर्यो भने सङ्गतिबाट हामीहरूले आनन्द पाउँछौँ। भजन सङ्ग्रहको पुस्तक 15 अध्यायको 3 पदमा हेर्नुभयो भने देशमा भएका पवित्र जनहरूसँग तेजस्वी छन्, तिनीहरूमा नै मेरो सम्पूर्ण आनन्द छ भन्नुभएको छ। पृथ्वीमा भएका पवित्र जनहरू, सङ्गति गर्नेहरू उत्तम तेजस्वी सन्तहरू हो। मेरो सम्पूर्ण आनन्द उनीहरूसँग छ भन्नुभएको छन्। सांसारिक मानिसहरूले आनन्द खुसी जाँड रक्सी खाने साथीहरूसँग, सँगै घुम्ने साथीहरूसँग, सँगै खेल्ने साथीहरूसँग खोजेको हुन्छ। हामीहरूले चाहिँ प्रभुज्यूलाई हृदयदेखि नै साँचो प्रेम गर्ने दाजुभाइ दिदीबहिनीहरूसँग, एउटै इच्छा, विचार, उद्देश्य भएको पवित्र उत्तम परिवारसँग परमेश्वरज्यूलाई आदर गरेर आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई आदर गर्ने सन्तहरूसँग सम्पूर्ण आनन्द खुसी पाउँछौँ। यस्तो आनन्द खुसीमा रमाउनु पर्छ। हामीहरू परमेश्वरज्यूसँग रमायो भने हामीहरूले पनि परमेश्वरज्यूलाई खुसी बनाउन सकिन्छ। हिब्रूको पुस्तक 11 अध्यायको 5 पदमा हेर्नुभयो भने हनोकले मृत्यु हुनुभन्दा अगाडि परमेश्वरज्यूलाई खुसी पारेको कारण परमेश्वरज्यूले हनोकलाई उठाइ लानुभयो भन्नुभएको छ। हामीहरूले पनि हनोकले जस्तै मर्नुभन्दा अगाडि नै परमेश्वरज्यूलाई खुसी पार्ने मानिस हो भन्ने साक्षी पाउने गरी अबको बाँकी जीवन जिउनु पर्छ। 2 कोरिन्थीको पुस्तक 5 अध्यायको 9 पदको वचनमा पाउल प्रेरितले चाहे हामी शरीरमै हौ चाहे अलग रहौँ, उहाँलाई नै खुसी बनाउने हाम्रो लक्ष्य हो भन्नुभएको छ। हामी भनेको आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति निश्चित भएको मानिसहरू हो।
यस्तो मानिसहरू यो संसारमा जिउनु परे तापनि अथवा प्रभुज्यू कहाँ चाँडै जानु परे तापनि, बाँचे पनि मर्नु परे तापनि प्रभुज्यूलाई नै खुसी बनाउने लक्ष्य हुन्छ। प्रभुज्यूलाई खुसी बनाउने हाम्रो जीवनको लक्ष्य हो। यूहन्नाको सुसमाचार 8 अध्यायको 29 पदको वचनमा हेर्नुभयो भने, मलाई पठाउनुहुने मसँग हुनुहुन्छ, उहाँले मलाई एक्लै छोड्नु भएको छैन, किनभने म सधैँ उहाँलाई खुसी हुने काम गर्छु भन्नुभएको छ। येशूज्यूले हरेक समय परमेश्वरज्यूलाई खुसी हुने काम गर्नुभएको कारण परमेश्वरज्यूले येशूज्यूलाई हरेक समय एक्लै छोड्नु भएको थिएन। परमेश्वरज्यूलाई खुसी पार्ने जीवन परमेश्वरज्यूसँगै सधैँ सँगै जिउने जीवन भएको कारण येशूज्यू पनि आनन्दित हुनुभएको थियो, रमाउनु भएको थियो। परमेश्वरज्यू यस्तो व्यक्तिहरूसँगै सधैँ रहनुहुन्छ। येशूज्यूले परमेश्वरज्यूको वचन पालना गर्नुभएको थियो, परमेश्वरज्यूको इच्छा पुरा गर्न जिउनु भएको थियो, हरेक समय परमेश्वरज्यूलाई खुसी पार्नु भएको थियो। हामीहरूले पनि यसरी जिउनु पर्छ। फिलिपीको पुस्तक 2 अध्यायको 13 पदको वचनमा हेर्नुभयो भने, तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ भन्नुभएको छ। पवित्र आत्माले हामीहरूलाई परमेश्वरज्यूलाई खुसी पार्ने कुराहरू बुझ्न दिनुभएको छ। परमेश्वरज्यूको इच्छा पुरा गर्ने इच्छा दिनुभएको छ। परमेश्वरज्यूको इच्छा पुरा गर्ने शक्ति पनि दिनुभएको छ। परमेश्वरज्यूको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वरज्यू हामीहरूमा काम गर्नुहुन्छ भन्नुभएको छ। अब हामीहरूले पनि परमेश्वरज्यूको असल इच्छा अनुसार जिएर परमेश्वरज्यूलाई आनन्दित बनाउनु पर्छ। लुकाको सुसमाचार 15:7 पदमा हेर्नुभयो भने, पश्चाताप गर्ने एकजना पापीप्रति परमेश्वरज्यू स्वर्गमा अझ झन आनन्द हुन्छ भन्नुभएको छन्। सबै मानिसहरूले आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति लियो भने परमेश्वरज्यू सबैभन्दा रमाउनुहुन्छ। यसकारण हामीहरूले प्रत्येक मानिसलाई सुसमाचार सुनाएर आत्माको अनन्तको उद्धार मुक्ति लिन सक्ने बनाइदिनु पर्छ। परमेश्वरज्यू खुसी हुनुभयो भने हामीहरूले पनि उहाँसँगै खुसी हुन पाउँछौँ। यसकारण हामीहरूले हरेक समय परमेश्वरज्यूलाई खुसी पार्ने काम गर्नुपर्छ। परमेश्वरज्यू खुसी हुने असल ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भन्नुभएको छ। रोमीको पुस्तक 14:17 पदमा परमेश्वरज्यूको राज्य भनेको खाने र पिउने होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो भन्नुभएको छ। सांसारिक शारीरिक मानिसहरू खाने पिउने कुराहरूमा खुसी हुन्छन्, तर यो कुरा वास्तविक खुसी आनन्द होइन। परमेश्वरज्यूको राज्यमा हामीहरू जानुभन्दा अगाडि हाम्रो हृदयमा, हाम्रो काममा परमेश्वरज्यूको राज्य पुरा भएको हुनुपर्छ। पवित्र आत्मामा, धार्मिकतामा हुनुपर्छ। हामीहरूले प्रभुज्यूबाट सबै पाप क्षमा पाएर धर्मी भएको छ, परमेश्वरज्यूको शान्ति पाएको छ, परमेश्वरज्यूको आनन्द पाएको छ, धार्मिकता, शान्ति र आनन्द सँगै पाएको छ। यसकारण परमेश्वरज्यूको राज्य हाम्रो हृदयले पाएको छ। परमेश्वरज्यूको राज्य भनेको खाने पिउने होइन, तर पवित्र आत्मामा, धार्मिकतामा, शान्ति र आनन्द हो। यस्तो जीवन अब हाम्रो बाँकी जीवनमा हरेक समय हुनुपर्छ। आनन्द पवित्र आत्माको महत्त्वपूर्ण अमूल्य फल हो। परमेश्वरज्यूको अनुग्रहले, उपकारले परमेश्वरज्यू हामीसँग हुनुभएको कारणले आशामा आनन्द हुन्छ। सबै दुःख कष्ट सतावटमा पनि रमायो भने परमेश्वरज्यू पनि हामीहरूसँगै रमाउनुहुन्छ। परमेश्वरज्यूको महिमा हुन्छ। सबै काम परमेश्वरज्यूको महिमाको लागि मात्रै गर भन्नुभएको छ। परमेश्वरज्यूको महिमाको लागि मात्रै जियो भने हामी पनि खुसी हुन पाउँछौँ, परमेश्वरज्यू पनि खुसी हुन्छ, परमेश्वरज्यूको महिमा हुन्छ। हामीहरू सबैजनाले हरेक समय यो कुरालाई ध्यान दिइरहनु पर्छ। एकछिन सँगै प्रार्थना गर्नेछौँ। करुणामय हाम्रो परमेश्वर पिताजीलाई धन्यवाद चढाउँछौँ। यो संसारको अन्त्यको समयमा हामीहरूलाई नरकबाट उद्धार गरिदिनु भएको छ। अबको बाँकी जीवनलाई पनि परमेश्वरज्यूको इच्छा पुरा गरेर परमेश्वरज्यूको महिमाको लागि जिउन दिनुभएको छ। हामीहरूलाई हरेक समय सुरक्षा गरेर सहायता गरिदिनु भएको छ। हामीहरूको दुर्बलतालाई, कमजोरतालाई हरेक समय प्रभुज्यूले बोकिदिनु भएको छ। अबको बाँकी जीवनले प्रभुज्यूको महिमा गरेर जिउन मौका दिनुभएको छ। धन्यवाद चढाउँछौँ। हामीहरूलाई वचनले, बुद्धिले, पवित्र आत्माले, शक्तिले झन भरिपूर्ण बनाइदिनुहोस्। हामीहरूलाई परमेश्वरज्यूद्वारा मात्र खुसी भएर जिउन, परमेश्वरज्यूलाई मात्र महिमा गर्न, परमेश्वरज्यूलाई मात्र खुसी बनाउन सहायता गरिदिनुहोस्। हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई विभिन्न प्रकारको समस्याहरू छन्। जस्तो परिस्थितिहरू भए तापनि प्रभुज्यूले दिनुभएको पवित्र विश्वासमा, महिमित जीवित आशामा, प्रभुज्यूको खुसी आनन्द रमाहटमा बलियो बनाइदिनुहोस्। प्रभुज्यूको लागि मात्रै जिउन बलियो बनाइदिनुहोस्। कोरोनाको महामारीबाट छुटकारा पाएर प्रभुज्यूको लागि मात्रै जिउन सक्न, मण्डली जीवन ठिकसँग जिउन सक्न सबैजनालाई सहायता गरिदिनुहोस्।
पवित्र आत्माले भरिपूर्ण भएर पवित्र आत्माको फलहरू प्रशस्तसँग फलाएर परमेश्वरज्यूको महिमा गर्न सक्न सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ, आमेन।